Join us and let your child soar in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
All right, let's rock and roll from this. है त Akhilesh sir, first of all, thank you so much for your time. It means so much. होइन, अब I've read majority of your articles. म त्यहाँबाट सुरु गर्नु मन छ मलाई, होइन। I want to kick start with something relevant र अहिलेकैबाट स्टार्ट गर्छु है। I know it's your favorite field, होइन। Geopolitically, म I'll come straight to the point है। Geopolitically, where do we stand when it comes to what has happened with the US elections? Let's start with that.
First of all, thank you, Sanjay. होइन, I am not a podcast person, but thanks for having me. It's a privilege. Geopolitically, अब यो साउथ एसियामै आउँ होइन, साउथ एसिया आउँ, नेपाल आउँ, एसिया आउँ होइन।
हो।
अब एज एसियन सेन्चुरी भन्छ नि त अहिलेको लागि होइन। So as the global economy has shifted from, say, slowly shifting towards Asia नि होइन। अब पहिलेदेखि नै इकोनोमिक पावर हाउस छ जापान होइन, चाइना चाहिँ नम्बर 2 इकोनोमी भइसक्यो, India is growing pretty fast. So you can see that the global pivot is shifting towards Asia होइन। If the global pivot economy is shifting towards Asia, it's but natural that the global interest, which comes with also this geopolitical interest, यता सिफ्ट हुनु त भइ नै हाल्यो होइन। अब त्यस हिसाबले चाहिँ हामी एकदमै interesting times as we talk to 2024मा geopolitical theatre, as I watch it as an analyst, मलाई चाहिँ एकदमै फेसिनेटिङ लाग्छ यो।
त्यो के कुराले चाहिँ होइन राति निद्रा लाग्दैन त, त्यहाँबाट जाउँ नि त त्यसको मतलब होइन। What keeps you up at night? Is there anything?
Yeah, I mean, like it the I mean, I मलाई जस्तै अब एज अ नेपाली कुरा गरौँ न होइन।
हो।
अब क्वाडमा युएस, इन्डिया, जापान, अस्ट्रेलियासँगै छ होइन। हेर्नुहोस् है, एसिया पेसिफिक पावर्सहरू मेजर। अनि Quad is also seen by China as an instrument to contain us, China है। अब फेरि इन्डिया र चाइनाको आफ्नै सम्बन्ध पनि एटलिस्ट बिजनेस र अरू वर्ल्डमा छ। इन्डियाले त्यो पनि एभिन्युज खुल्लै राखेको छ। ब्रिक्समा चाहिँ ऊ इन्गेज गर्छ चाइनासँग र सँग होइन। साङ्घाई कोअपरेसनमा पनि इन्गेज गर्छ उसले होइन। कजानमा त्यत्रो चाहिँ ब्रेक थ्रु मिटिङ भयो सी जिनपिङ र मोदीको होइन। त्यस हिसाबले चाहिँ अब अहिले जस्तै ट्रम्पको इलेक्सनमा अझै करेन्टमा हो है, अब ब्रडर इस्युजबाट मलाई एज अ नेपाली मेरो एक्सपेक्टेसन चाहिँ अमेरिकाले great power rivalry, great game भन्छ नि, पहिले सोभियत युनियन र युएस थियो, अहिले युएस र चाइना छ, great powers, two great powers, preeminent powers of the world. उनीहरूको नजरले पनि नहेरिदियोस् अमेरिकाले ग्रेट पावर गेमको हिसाबले, ट्रम्पले, अहिले आएको नयाँ प्रेसिडेन्टले, हालाकि जनवरीदेखि मात्रै, नेक्स्ट जनवरीदेखि मात्रै he takes office officially. त्यो चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ रहेको हो कि। अब तपाईँ सोध्नुहोस्, अरू कुरा गर्दै जाउँला कुराको सिलसिलामा।
होइन, that's for sure. होइन, मैले एक थोक चाहिँ मैले अफकोर्स यो अमेरिकी इलेक्सन अलिकति नजिकैबाट हेरेको थिएँ यसपालि होइन। Let me dive into something that's I been thinking about होइन। हजुरसँग सुरुमै कन्भर्सेसन गर्छु भनेको जुन नेसनलिस्टिक एजेन्डा छ नि होइन, एउटा त त्यो एमएजिए नै भइहाल्यो, मागै भइहाल्यो होइन। फर इक्जाम्पल मात्र दिएको मैले होइन। It can be Agenda 47 होइन, it could be so many different things that they've talked about होइन। त्यो नेसनलिस्टिक एजेन्डाको हिसाबले चाहिँ मैले किन जोडाएँ भनेर भन्छु है, त्यो त अमेरिकाको कुरा भयो होइन, त्यो उहाँ उनीहरूको देशको कुरा भयो, त्यो आफ्नो ठाउँमा छ होइन।
हो हो,
अलिकति इनवर्ड हेरिरहेको हो कि one of the world's most developed नेसनले अलिकति इनवर्ड र आफ्नै भित्र चाहिँ कसरी चाहिँ हामी चाहिँ अझ चाहिँ चुस्त दुरुस्त बन्न सक्छौँ भनेर हेर्न खोजेको हो कि, र त्यहाँबाट चाहिँ हामीले सिक्न सक्ने चाहिँ के हुन सक्ला?
त्यसमा चाहिँ मेरो अलिकति अलिक ब्रड हिसाबले मैले हेर्दाखेरि यो अमेरिकामा किन ट्रम्पले जित्यो भने अब एनालिसिस आएको आएछ नि त होइन।
प्लिज प्लिज।
किनभने
हजुरले पनि हिन्दूमा लेख्नु, हिन्दूमा थियो क्यारे होइन, हिन्दुस्तान टाइम्समा लेख्नु भएको थियो नि, आजै पब्लिस भएको छ नि होइन?
मैले हिन्दुस्तान टाइम्समा आजै पब्लिस भएको छ, आजै पब्लिस भएको छ होइन।
हो।
यसमा चाहिँ मैले नेपालको एङ्गल, साउथ एसियाको एङ्गल लिन खोजेको छु। तर अमेरिकन इलेक्सन्सहरू हेर्दाखेरि अब ट्रम्प चाहिँ आफै बिलियनर हो नि त, होइन? ट्रम्पले वर्किङ क्लासको भोट पनि पायो नि त। सबभन्दा गजब, वर्किङ क्लास कसको पनि भोट पायो भने working class, college, non college degree holders भन्छ नि, कलेज डिग्री होल्ड नगरेको वाइटहरू मात्रै होइन कि हिस्प्यानिक्सहरू र ब्ल्याकको पनि पायो कि। भनेको मतलब उसको पोलिटिक्सको सबै चिजको म बिग फ्यान होइन, धेरै चिजको होइन, तर उसको पोलिटिकल क्याम्पेन चाहिँ गजबै भयो नि त। नोभेम्बर 5 इलेक्सन हुन्छ हरेक 4 वर्षमा युएसमा, होइन? नोभेम्बर 5सम्मको पनि प्रोजेक्सनमा चाहिँ टु क्लोज टु कल भन्ने थियो नि त। इलेक्सन कसले जित्छ भन्ने थाहा थिएन नि। अब हेर्दा हेर्दै के भयो भने कम्फर्टेबली जित्यो त। सेभेन स्विङ स्टेट्स पनि सबै नै स्विप गरिदियो।
Starting with Pennsylvania.
या, अनि नेभाडाको हिजो आएको थिएन, त्यो पनि आयो। He also won there. मैले भन्न खोजेको के भने उसले ग्रिभेन्सेस अफ अमेरिका यस्तो हो नि त, एउटा रियालिटी के हो एउटा अर्को चाहिँ रियालिटीलाई कसरी तपाईँ स्पिन गर्नुहुन्छ, प्रोजेक्ट गर्नुहुन्छ हो नि त। लिडरले त नेरेटिभ सेट गर्छ नि त। उसले अब तपाईँको हेर्नुहोस् है, इकोनोमिक ग्रोथ भएकै देखाउँछ अमेरिकाको रिसेन्ट इयर्समा राम्रो रबस्ट ग्रोथ छ, होइन? तर हाउस होल्ड, इन्डिभिजुअल हाउस होल्ड्सलाई राइजिङ प्राइसेसले अफेक्ट पनि गरेछ हो। अब तपाईँको एक्जिट पोलहरू हेऱ्यो भने नम्बर वान मान्छेहरूको चाहिँ पोलमा, इलेक्सनमा चाहिँ भोट दिँदाखेरि कन्सर्न के थियो भने इकोनोमी थियो। Economy is pinching us individual households भन्ने थियो नि त।
Inflation is killing us.
यस, होइन? उसले त्यसलाई मजाले ट्याप गर्यो कि ग्रोथ एक ठाउँमा छ। डेमोक्रेट्सहरू चाहिँ अबोर्सन इस्युजले, अब वुमेनहरूले चाहिँ होइन, अब उनीहरू चाहिँ प्रो अबोर्सन भएकोले वुमेनहरूले यो इस्युलाई नम्बर वान बनाउँछ, this will like ride us भन्ने थियो, होइन? अनि त्यसपछि इमिग्रेसनमा पनि ट्रम्पको एउटा लाइन थियो एकदमै स्ट्रङ, लिगल इमिग्रेसन लिन्छु, अरूहरूलाई म खेद्छु भन्ने नै छ, एकदमै स्ट्रङ छ उसको, अहिले पनि छ, होइन?
त्यो अहिले पनि छ,
यतातिर डेमोक्रेट्सहरूलाई उसले कसरी प्रोजेक्ट गरिदियो भने तिमीहरू एलिट, लेफ्ट एलिट, लिबर्टेरियन, तिमीहरूसँग एभरेज अमेरिकन्सहरूले आइडेन्टिफाई गर्न सक्दैन, रिलेट गर्न सक्दैन।
रिलेटै गर्न सक्दैन।
त्यो खालको त्यो हिसाबले अब जस्तै उसले चाहिँ सबैलाई एउटा निकनेम दिन्छ नि त, स्लिपी जो भनिदियो जो बाइडनलाई, बुढो मान्छे भनिदियो, त्यो थेगो बस्छ नि त, ह्युमन जिब्रो जनजिब्रोमा बस्छ नि। ट्रम्पलाई के भनिदियो, ए सरी हिलरीलाई के भनिदियो, कमरेड हिलरी ए सरी कमरेड ह्यारिस भनिदियो, कमला ह्यारिसलाई कमरेड कमला भनिदियो हो, क्रेजी कमला भनिदियो, होइन?
कमला ह्यारिसलाई
अब योभन्दा अगाडि पहिले हिलरीलाई क्रेजी हिलरी, अनि त्यसपछि ओभरअल कम्युनिस्टलाई के भनिदियो, कम्युनिस्ट भनिदियो, जस्तो कम्युनिस्टै होइन नि त अमेरिकनहरू त, डेमोक्रेट्सहरू कम्युनिस्ट बनाइदियो। अनि त्यसपछि के भनिदियो, ल्युनेटिक लेफ्टिज भनिदियो। अब त्यो चिजहरू जुन जनजिब्रोमा झुन्ड्याउनु चाहिँ यसको क्याम्पेन, उसलाई मात्रै क्रेडिट नदिउँ, यसको क्याम्पेन अब अल्टिमेटली लिडर त उही भएकोले ऊ चाहिँ धेरै हाई उसमा नगएर अमेरिकन एङ्गरलाई उसले चाहिँ एक्ज्याक्टली।
क्याप्चर गर्यो,
अब यो लेफ्ट एलिट्सहरूले चाहिँ अब अमेरिकामा एलिट भनेपछि पैसा भन्दा पनि मोर एजुकेसन हो कि who went to Harvard, who went to Princeton, who went to Yale, त्यो एकदमै त्यो हिस्टोरिकल त्यो छ नि त एलिट्सहरू, lot of like ruling families like Kennedys, होइन? हार्वर्ड, केनेडीको एडमिनिस्ट्रेसनमा त हेऱ्यो भने पुरै हार्वर्डवालाहरूको चाहिँ एउटा उ नै थियो, होइन? त्यो हुने गर्छ त्यहाँ। त्यो उसले चाहिँ त्यसलाई एकदमै नराम्रो हिसाबले प्रोजेक्ट गरिदियो कि त्यो होल एलिट्सलाई, एजुकेटेड एलिट्सहरूलाई, अनि अर्कै हिसाबले अनि त्यसलाई त्यो ग्रिभेन्सेस जुन थियो नि मिडल क्लास अझै वर्किङ क्लासको ग्रिभेन्सेसहरू, they felt identified, A this guys are aliens, they don't know you भनिदियो कि, त्यस प्रकारले प्रोजेक्ट गरिदियो कि। अनि यसको चाहिँ तपाईँको हेर्नुहोस्, they have not only won presidency, Senate पनि त क्याप्चर गर्यो नि त।
हाउस पनि अलमोस्ट।
हाउस चाहिँ अन the way छ, थाहा छैन मलाई है, मैले आज बिहान हेरेको छैन, होइन? So they already control the Supreme Court. Supreme कोर्टको 9जनामा, US supreme कोर्टको 9जनामा 6 त कन्जर्भेटिभ पहिले नै उसले राखेर गएको हो 4 वर्ष अगाडिको उसको टेन्योरमा। सो ऊ चाहिँ जुन इलेक्सन पछि व्हाइट हाउस छिर्दैछ नि, is gonna be very very powerful president. अब मेरो कन्सर्न चाहिँ what keeps me awake in the night चाहिँ इलेक्सनसम्मको कुरा गऱ्यौँ, पावर आयो, पावरलाई के गर्छौ त त्यत्रो ठुलो पावरले, वर्ल्डको चाहिँ मोस्ट powerful economy, most powerful military, culturally पनि वर्ल्डको होइन, हलिउडले त्यहाँको exactly या उनीहरूले अब ठुल्ठुलो अब टेक जायन्ट्स पनि त्यहीँकै हुन्छ होइन।
सफ्ट पावरमा highest, right at the top.
ती सबै चिजहरू भएकोले उसले त एक प्रकारको कल्चरल इकोनोमिक एजेन्डाहरू like it or not set गर्ने उसको त एउटा चाहिँ क्यापासिटी छ नि त। हो, त्यो पावरलाई उसले कसरी युटिलाइज गर्न सक्ला अथवा नसक्ला भन्ने त अब न सुरु हुन्छ होइन। हो, त्यसमा चाहिँ मलाई this is something that keeps me awake in the night. नेपालको त चिन्ता छँदै नै छ होइन।
त्यो छँदैछ।
युएस इलेक्सनले चाहिँ लाइक it or not पर छ, मान्छेहरूले पर छ, नेपालको लागि खासै अफेक्ट गर्दैन। किन गर्दैन? Climate change agreement he withdrew last time.
COP is happening right around the corner. I believe कि एक हप्ताभित्रै कप छ क्यारे।
Yes, उसले चाहिँ 20मा उसको फर्स्ट टेन्योर 2020को लास्टमा नोभेम्बरतिरै हो क्या विथड्र गरिदिएको पेरिस क्लाइमेटबाट अग्रिमेन्टबाट। त्यसपछि बाइडेन आएपछि फर्स्ट उसको चाहिँ एक्जिक्युटिभ अर्डरमा रिस्टोर गर्यो फेरि उसले होइन। मैले भन्नु खोजेको धेरै चिजहरू क्वेसन मार्क छ नि त। नेपाल टाढा भए पनि पावरफुल कन्ट्रीले लिएको, अदर देन अघि मैले जुन जियो पोलिटिकल कुरा गरेँ होइन, इन्डियाको चाहिँ नजरले नेपाललाई हेरिदियो भने, क्वाडको नजरले नेपाललाई हेरिदियो भने होइन, अब बिग पावर राइभलरी जुन उसको चाहिँ चाइनासँग छ त्यो नजरले नेपाललाई हेरिदियो भने होइन, हाम्रो र उसको त कुनै इन्डिपेन्डेन्ट रिलेसन नभइकन त्यताबाट मात्रै हेर्ने हो नि त। हालाकि हाम्रो र उसको त एकदमै राम्रो लामो रिलेसनसिप छ नि। मलेरिया उन्मूलनमा 1950sमा हेल्प गरेको होइन, नयाँ शिक्षा आयोजनामा हेल्प गरेको हो। अब यो एमसिसी नेपालको नेपालले अहिलेसम्म पाएको बिगेस्ट ग्रान्ट हो। म अहिले चाहिँ मैले इन्क्रिजिङली मैले भन्छु Nepal consistently top 10 to maximum भए 15, विदिन 15 पर्छ कि Nepali students, foreign students going to युएसमा consistently. र जिडिपी र पपुलेसनको साइज हेऱ्यो भने सायद Nepal punches beyond its weight in terms of sending students to US and many of them go to elite universities and colleges होइन। त्योमध्ये त धेरै त उतै बस्ने पनि छन् नि, धेरै त उतै बस्छन् अधिकांश, let's face it, त्यसमा किन त्यो पोलिटिकली करेक्ट कुरा गर्नुपर्छ र होइन। र त्यसपछि पछिल्लो समय भनौँ न 2020को सेन्ससले पनि देखाएको छ करिबन 160,000 नेपालिजहरू डकुमेन्टेड नेपाली अमेरिकन्सहरू छन् होइन। क्यालिफोर्निया नम्बर 1 हो, टेक्सस नम्बर 2 हो, त्यसपछि भर्जिनिया र मेरिल्यान्ड, त्यसपछि फोर्थमा चाहिँ तपाईँको न्युयोर्क। मैले भन्नु खोजेको के भने त्यो डायस्पोरा जुन नेपाली डायस्पोरा अमेरिकामा छ होइन, डेभलप कन्ट्री हो, प्रिमियर इन्स्टिट्युसन्सहरू छन् होइन, त्यहाँ एजुकेसन लिएको एलिट मान्छेहरू हो कि, elite in the sense their skill sets, their knowledge होइन। त्यस हिसाबले पनि नेपालको अदर देन वासिङटन र काठमाडौँको सम्बन्ध पिपल टु पिपल टाइज होइन, आजको 20 वर्ष 25 वर्षको अगाडि र अहिलेको नेपाल र अमेरिकाको सम्बन्ध पिपल टु पिपल लेभलमा एकदमै स्ट्रङ छ।
एउटा क्विक क्वेसन सोधिहाल्छु, मलाई अघि नै सोध्नु मन थियो, I didn't want to stop you त्यतिखेर होइन। हजुर, राइट, ट्र्याक ब्याक गरौँ न त। Jhapa to lab school to NYU होइन त, let's come to that for now होइन। अघि सर हजुर बस्नु भएन नि त, you didn't stay back in the US होइन। Let's start off a lil bit from lab school and then let's jump into एनवाइयुसम्मको journey if you want to share.
अब यसमा चाहिँ मैले के भन्ने गरेको छु भने नि Sanjay, thanks for asking that. मलाई धेरै यो म चाहिँ फर्केँ भन्ने जुन न्यारेटिभ छ नि, I don't want to celebrate.
हो,
हामी सबै सेल्फिस हुन्छौँ, आफ्नो मोटिभेसन पर्सनल हुन्छ। म पढ्न गएँ, राम्रै पढेँ, and I thought I should come back. Very simple as that. I thought my opportunities, I had more opportunities here. म एकदमै पेट्रियोटिक मान्छे भएकोले फर्केँ होइन। मलाई एकदमै सपना थियो, यो गर्नु थियो, ऊ थियो, मलाई भन्नै छैन, घर फर्केर म यो गर्न चाहेँ, ऊ गर्न चाहेँ, मलाई त्यो सेलिब्रेटै गर्नु थिएन छैन। मैले मेरो वाइफलाई चाहिँ के भन्ने सम्झिन्छु भने I have started feeling that I am overstaying my welcome in America and I think मैले उतै नेपालमै गएर चाहिँ यति स्किल सेट्सले योभन्दा मोर फुलफिलिङ काम गर्न सक्छु जस्तो मलाई फिल चाहिँ सधैँ नै भइरह्यो कि। 3 वर्ष म बसेँ, मेरो पढाइसकेपछि चाहिँ लास्ट 1 इयरमा चाहिँ मलाई चाहिँ increasingly I have to go back भन्ने आइ नै रह्यो कि। अब त्यो चाहिँ त्यति मात्रै हो। त्यसमा चाहिँ मैले चाहिँ घर फर्केर यहाँ गर्नु थियो, उहाँ गर्नु थियो, मलाई सेलिब्रेट गर्नु पर्दैन। I felt it was more fulfilling to come back, and trust me, since I come back, the journey has been fulfilling, honestly. त त्यसको मतलब कसैलाई पनि तिमी नेपाल फर्क, नेपाल फुलफिलिङ छ म भन्दिनँ। आफ्नो आफ्नो मोजो, आफ्नो जर्नी आफैले डिसाइड गर्ने हो।
पर्सनल चोइस हो त्यो।
एकदमै डिपली पर्सनल कुरा हो नि त्यो। यो त्यति हो मेरो यसमा भन्नुपर्ने।
मैले एक्सिडेन्टल जर्नलिस्ट भनेर कता लेखेको पढाएको थिएँ कि मैले, होइन? वाज it ड्युरिङ राइजिङ नेपालको दिनहरूमा हो?
हो हो, म चाहिँ त्यो यो म चाहिँ त्यति बेला चाहिँ अमेरिकन लाइब्रेरी न्यु रोडमा हुने गर्थ्यो, bang in the middle of the city. अनि दिउँसो चाहिँ एसी पनि भएको, म्युजिक पनि पढ्न पाइने, टाइम पनि पढ्न पाइने, अनि मलाई त्यो म्युजिकको पढ्नु पर्ने, रोलिङ स्टोन होइन पनि पढ्न पाइने होइन। अनि I used to love, just love to go to होइन, अब पानी पनि खान पायो, अमेरिकन लाइब्रेरी गयो, नाइस स्कुल होइन।
अमेरिकन लाइब्रेरी
अनि I used to go so often. अनि पछि मलाई भने याद छ एकजना लाइब्रेरियनले, तपाईँ एकदमै, अब I was like, I don't know, in my late teens, early twenties, एकजनाले भने याद छ कि तपाईँ सधैँ आउनुहुन्छ, न्युयोर्क टाइम्सहरू पढ्नुहुन्छ, लिएर गयो हुन्छ भनेर भन्नुभयो कि घरै, अनि घरै लानु मिल्छ, अँ लानुहोस्। So I was allowed to take, त्यो रेगुलर पढ्न गएकोले नि। अब त्यो चाहिँ त्यो एक्सिडेन्टल जर्नलिस्टको सन्दर्भमा मैले एक्सप्लेन गर्न खोजेको के हो भने, अनि त्यही बिचमा चाहिँ एकजनाले चाहिँ ए राइजिङ नेपालमा ओपनिङ छ, जाँच दिने हो भने, अब म त जर्नलिजम त केही पनि आउँदैन, अङ्ग्रेजी आउँछ होला होला, त्यो पनि टेस्ट त दिएको छैन,
किताब पढ्ने बानी छ, होइन? ए के अरे, न्युज पेपर पढ्ने बानी छ।
न्युज पेपर पढ्ने बानी छ, किताब पनि पढ्ने बानी थियो होइन, बसिदिउँ त जाँचमा। म कुनै पनि प्रिपरेसन गरेर गएको होइन, हामी 29-30 जना कतिजना थियौँ होइन, कुनै एक्सपेक्टेसन पनि थिएन, ब्युटिफुल, किनभने प्रिपरेसन नगरेपछि के को एक्सपेक्टेसन। सेलेक्ट भयो। अब त्यति बेला जाँच राम्रै भयो, दुईजनाले सेलेक्ट गर्यो, 30-35 जना कतिजना थियौँ हामी जाँच दिनेमा। त्यस हिसाबले चाहिँ प्योरली एक्सिडेन्टल जर्नलिस्ट हो।
राइजिङ नेपालमा what was your position अग्ले sir?
म चाहिँ सब एडिटर भन्थेँ त्यहाँ, त्यो अफिसर लेभलको जब हो।
मलाई कसले अमेरिकन लाइब्रेरीको बारेमा भनेको, हजुरले भर्खर भनिसकेपछि मैले ठ्याक्क कल्पना गरेको थिएँ, महावीर पुन सर, उहाँले सेयर गर्नुभएको थियो कि मसँग, होइन, अमेरिकन लाइब्रेरीको conversation when you came to the show back in the डेको कन्भर्सेसन गर्दाखेरि चाहिँ उहाँले चाहिँ म बसेर अप्लाई गर्थेँ भनेर उहाँले भन्नुहुन्थ्यो कि।
ए मैले हेरेको थिएँ उहाँको त्यो।
अनि मैले चाहिँ कलेजहरूमा चाहिँ अब I believe American लाइब्रेरीमा बसेर चाहिँ त्यो के भन्छ होला, प्याम्पलेट अथवा बुकलेट हुन्थ्यो होला, अनि मोस्ट प्रब्ली लेख्ने अनि अप्लाई गर्ने। And he got into, I believe नब्रास्कामा पढ्नु भएको थियो जस्तो लाग्यो मलाई, if I'm not mistaken मेरो मेमोरी.
हो त्यो हो हो, मैले पनि फर्स्ट अप्लाई गरेँ बेलामा त्यही 90मा, 89-90मा। अब त्यति बेला त ऊ थिएन नि त, इन्टरनेट थिएन, अहिले जस्तो सहिलो थिएन। It was difficult actually, सबै मेल गर्नु पर्थ्यो, हाम्रो चिठी पुग्नलाई एक महिना लाग्थ्यो, उताबाट आउनलाई अर्को एक महिना लाग्थ्यो। It is like Kashi जाने भन्छ नि, घरमा बिदावरी काशी, बिदा भइवरी काशी जाने चलन थियो नि पहिले। It was difficult.
So sorry,
मैले यो फुल
सर्काएँ मैले आज, होइन?
Take your time.
19 कहिलेको रे यो कुरा?
यो 90sभरि नै हो नि। 99मा मैले फुल ब्राइटमा अप्लाई गर्दाखेरि डायलअप सुरु भयो इन्टरनेट, अनि यति मात्रै सानो पठाउनु मिल्थ्यो कि, यति सानो। सो अल my correspondence युएससिएफले, उनीहरूको अमेरिकन एम्बेसीको एजुकेसन विङ, उनीहरूले नै करेस्पोन्ड गरिदियो। उनीहरूको चाहिँ त्यो डिप्लोमेटिक ब्यागमा जान्थ्यो क्या रिटर्न चिजहरू सबै होइन। तर मेलको करेस्पोन्डेन्स जुन इमेल थियो नि, डायलअप गर्दा गर्दा 20-25 चोटिमा एकचोटि कडाको कनेक्ट हुन्थ्यो, अनि सानो मेसेज टेक्स्ट मेसेजमा चाहिँ जाने हो, अट्याचमेन्टको त कन्सेप्टै थिएन नि।
त्यो समयमा I still remember, होइन, हाम्रो लास्ट टाइम कन्भर्सेसन हुँदाखेरि, होइन, जब क्याजुअली हामी डक्टर रोहितको अफिसमा कन्भर्सेसन हुँदाखेरि चाहिँ, होइन, पोलिटिक्समा इन्ट्रेस्ट छँदैछ, इन्भेस्टिगेसन हो नि त मेरो ब्याकग्राउन्ड भनेर हजुरले भन्नुभएको थियो नि, होइन?
हो।
That's something that I really want to touch base on के। हजुरलाई पर्सनली, होइन, एज बिइङ अ जर्नलिस्ट भनौँ न, होइन, केमा चाहिँ ठ्याक्क इन्ट्रेस्ट थियो कि that allured you? किनभने यो चाहिँ मलाई किन सेयर, मलाई चाहिँ किन यो सोध्नु मन छ भने कतिजना साथीहरू कसैले सुनिरहनु भएको छ भने I'm sure somebody wants to be a journalist, होइन? तर आफ्नो त्यो एउटा क्वेसन मार्क हुन्छ नि त, होइन, म केमा चाहिँ सुपर स्पेसलाइज गरौँ भनेर कि। What would you like to suggest र हजुरको इन्ट्रेस्ट चाहिँ कसरी जाग्दै गयो कि?
यो कस्तो लाग्छ भने मेरो रिडिङ चाहिँ
हो
भनौँ न लेट टिन्सदेखि ट्वेन्टिजसम्म चाहिँ एकदमै ब्रड रिडिङ के। I love sports, I used to play cricket होइन। अब म भद्रपुरको मान्छे, झापाको कुरा गर्नुभयो तपाईँले होइन।
हो
अनि टाइम्स अफ इन्डिया आउँथ्यो, कहिले कहिले त्यही दिन आउँथ्यो, कहिले चाहिँ भोलिपल्ट आइपुग्थ्यो। म पर्खेर बस्थेँ, सिलगढीबाट आइपुग्थ्यो होइन। स्पोर्ट्स पढिन्थ्यो लास्ट पेज, अनि टाइम्स अफ इन्डिया लियो नि त, खर्च पऱ्यो नि त, 1.5 रुपियाँ 2 रुपियाँ कति पर्थ्यो है। अनि पढ्दा पढ्दै अलिक बेसी पढ्ने बानी लाग्यो, तर मैले लास्ट पेजबाटै सुरु गरेँ हो। घरमा आएपछि त पढ्न थाल्यो नि त, लियो किन्यो होइन। Young guy, it's expensive Times of India होइन।
Of course.
अनि स्पोर्ट्सबाट एन्ट्री भयो भनौँ न। अनि साइकोलोजी टुडे भनेर आउँथ्यो यतापट्टि अमेरिकन लाइब्रेरीमा, त्यो पढ्न थाल्यो। न्युजविक टाइमहरू क्लास 8मा ल्याब स्कुलको लाइब्रेरी राम्रो थियो, अमेरिकनहरूले इस्टाब्लिस गरेर स्कुल। I started reading, धेरै कुरा बुझ्दिन्थेँ होइन, यो वाटर गेट भने के हो यताउता होइन। क्लास 7 8तिर चाहिँ पढ्न थाल्यो न्युजविक टाइमहरू होइन। तर फेसिनेटिङ लाग्थ्यो कि मलाई यो वर्ल्ड चाहिँ। तपाईँको going back to journalism, essence चाहिँ क्युरियस हुने रहेछ कि तपाईँ कति क्युरियस हुने भन्ने कुरा हो। र यो ओभर ब्लोन साइन्स हो कि जर्नलिजम चाहिँ। तपाईँ क्युरियस इकोनोमिस्ट छ भने पनि तपाईँ राम्रो हुन्छ, तपाईँ क्युरियस हिस्टोरियन अथवा हिस्ट्री पढ्नुहुन्छ भने तपाईँ राम्रो जर्नलिस्ट भइहाल्नुहुन्छ, तपाईँ क्युरियस डक्टर छ भने पनि you will make a wonderful journalist. You curious musician हुनुहुन्छ, तपाईँलाई नयाँ नयाँ कुरा एक्सपेरिमेन्ट गर्न मन लाग्छ, पढ्न मन लाग्छ, मान्छेसँग नयाँ कुरा, त्यो जिज्ञासु तपाईँमा छ भने it's a beautiful field to be in. But I also have said in my newsroom, if you're not curious and if you don't enjoy reading, please, there are so many other jobs you can do. पसल खोल्नुहोस्, कति छ कति छ के। यो चाहिँ एसेन्स चाहिँ क्युरियोसिटी भएको मान्छेहरू चाहिँ, अनि you want to tell your stories again तपाईँलाई छ। अनि पछि जर्नलिस्टहरूको म देख्छु, युएसमा पनि देखेँ साथीहरू कतिजना आफूले मेन्टर गरेको टिचरहरू, अनि I used to ask them this fundamental question, what made you a journalist? Except a few people, it's not a very well paying field होइन नि, होइन। अनि मलाई याद छ मेरो क्लासमेटले एनओयुमा भनेको, अखिलेश तिमी त स्कलरसिपमा आयो, I spend this much, it doesn't make lot of money. Then I asked her, why are you then spending? No, I just want to tell my stories, I'm just curious by nature. Then I said, you're in the right field होइन। मैले चाहिँ यहाँ पनि देख्छु कि कतिजना चाहिँ एकदम पढ्न मन पराउनेहरू के भेट्छु म, पोखरा गए पनि भेट्छु, बागलुङ गए पनि भेट्छु, भद्रपुर गए पनि भेट्छु, जहाँ गए पनि भेट्छु कि तिनीहरू चाहिँ एकदमै फन्डामेन्टल्ली जर्नलिस्ट हुन् मेरो लागि, डकुमेन्टेरियन हुन्, क्युरियस मान्छे हुन् होइन। उनीहरूले बोलेको, उनीहरूले पढेको होइन, जस्तो हरि शर्मा त्यो अहिले चाहिँ सिरिज गर्नुहुन्छ नि, अब क्युरियस मान्छे हो भने पढ्नै मजा लाग्यो भने भइहाल्यो नि।
हो।
अब यसको सन्दर्भमा सबभन्दा मिठो कुरा आयो मलाई दिमागमा। म 96मा युएस गएको थिएँ होइन, इन्टरनेसनल भिजिटर्स प्रोग्राममा, my first visit to US. अनि हामी सबैले कन्ट्री प्रेजेन्टेसन गर्नु पर्थ्यो, why we became a journalist. हामी सबैले आफ्नो के के भन्यो, के के भन्यो होइन। मैले के भने मलाई खासै याद पनि छैन। मेरो सर्बियन साथी, जो सर्बियन पछि साथी पनि भयो, त्यसले भने खुब मजा लाग्यो मलाई। म सधैँ पढ्न मन पराउँथेँ होइन, म पढि नै हाल्थेँ, किताब किनि नै हाल्थेँ। एउटा ग्रुप आयो, त्यो ग्रुपको नाम चाहिँ प्रकाशक, पब्लिसर रहेछ। उनीहरूले तिमी त राम्रो पढ्छौ, राम्रो लेख्दो पनि रहेछौ, तिमीलाई पैसा पनि दिन्छौ भनेर आए। त्यसपछि म जर्नलिस्ट भएँ। हो, त्यस्तो मान्छेहरूलाई चाहिँ जर्नलिजम गजबै भयो कि। तर सबैले इन्जोय नगरे देख्छु होइन, इन्जोय गर्नु पढ्ने कुरामा, क्युरियस हुने कुरामा होइन, then do something else. There are so many things to do in the world, don't get stuck there.
Okay, well, let's jump into this then, होइन? After spending 3 decades, होइन, लगभग 3-4 decades चाहिँ भनौँ न, give or take, almost 3 to 4 decades को बिचमा भने होइन, अखिलेश सर, कुन इन्फर्मेसन चाहिँ सही हो र कुन इन्फर्मेसन गलत हो भनेर के होइन, म यसमा आउँछु।
90मा जोइन गरे हो।
आज बिहान मैले एक्सको ओनरै भनौँ न होइन, इलन मस्कको एउटा कन्भर्सेसन मैले क्विकली सुनिरहेको थिएँ होइन। You might agree with the guy, you might disagree with the guy, but he owns one of the biggest platforms in the planet आजको दिनमा। अब त यो 4 वर्षमा त त्यो त उसकै त्यो प्लेटफर्ममै अब रकेट बुस्टर हाल्दा जस्तो भइहाल्यो। के के विश्वास गर्ने र के के विश्वास नगर्ने एउटा जेनरल पब्लिकलाई, मैले नेपाली हुन सक्ला, छिमेकी मुलुकका हुन सक्ला, संसारको जुनसुकै कुनाका व्यक्ति भए पनि मैले त्यसरी मैले म्यानकाइन्ड भने भनौँ ल, सिम्पल टर्म्समा राख्थेँ मैले होइन, के विश्वास गर्ने र के विश्वास नगर्ने?
अब यो एकदमै मैले चाहिँ जर्नलिजमको स्टुडेन्ट हुँदाखेरि सबभन्दा इन्जोय गरेको क्लास चाहिँ एथिक्सको हो कि। यो तपाईँले एथिक्स।
मोरल एथिक्स।
अब यो एथिक्सको क्लासमा सबभन्दा इन्जोय गरेको 2 घन्टाको लेक्चर हुन्थ्यो। अनि प्रोफेसरले हामी सबैलाई बाज्न दिन्थ्यो एकअर्कासँग, यो न्युज जान्नुहुन्छ कि हुँदैन, यो फ्रन्ट पेजको न्युज हुन्छ कि हुँदैन, होइन। एउटा म अझै पनि सम्झिन्छु, एउटा उसले चाहिँ हाइपोथेटिकल एउटा सिनारियो फाल्यो, कहीँ एक्सिडेन्ट भयो हाइवेमा अमेरिकामा अथवा कहीँ, होइन। अनि टेलिभिजन जर्नलिस्ट पुग्यो त्यहाँ, क्यामेराले क्याप्चर गर्यो, होइन। अनि क्यामेराले त्यो फुटेज लिएर आयो न्युज रुममा। फुटेज हेर्दाखेरि त्यो केटीको फुटेज जसरी पनि चाहिन्छ, किनभने यसलाई नभए कसरी चाहिँ स्टोरी एक्सिडेन्ट भयो भनेर देखाउने, तर केटीको गुप्ताङ्ग मात्रै देखेको छ। So what would you do भनेर फाल्छ क्या त्यो क्वेसन त्यहाँ क्लासमा, आन्सर छैन कि। मैले एथिक्स चाहिँ के भन्ने कि मेरो टेक अवे चाहिँ के भयो भने त्यो एथिक्सको क्लासपछि कुनै कुरा डिस्कसन गर्नु नै, कुनै प्रेसिडेन्टहरू साइट गरेर त्यो नै एथिक्स हो, सबभन्दा ठुलो एथिक्स। यो चिज ठिक भयो, डगमेटिकली मलाई थाहा छ मैले गरेको राम्रो भयो, कसैको पनि कुरा सुन्नु हुन्न भन्नु चाहिँ सबभन्दा अनएथिकल हो। डगमाज हुनु भएन कि, डगमाजलाई छेउमा राखेर, होइन। अनि उसले हामीलाई खुब डिस्कसन हुन दियो, ठुलो न्युज रुम चलाएको मान्छे, होइन, टप जर्नलिस्ट। अनि मैले भने मिल्यो कि कसैले एउटा बुक साइट गर्थ्यो, कसैले अर्को न्युजको फल्नाले यसो यस्तो गर्ने गरेको छ यसमा भन्थ्यो, होइन। So we all thought we got it right, we got it right, maybe his answer is better, her answer is better. And he says, guys, the fact that we are discussing this is the essence of ethics class. Good. अब यो अहिले चाहिँ मोडर्न एरामा तपाईँले जुन क्वेसन गर्नुभयो, खास गरी चाहिँ internet of things and so many platforms we're using, पोडकास्टदेखि लिएर भनौँ न ठुल्ठुलो सोसल मिडिया उसमा, होइन। अब काठमाडौँ पोस्टमा लेख्दाखेरि the reason that as much as I have question marks about traditional media outlets, the fact that मैले लेखेको पनि, मैले चाहिँ लेखेको एडिटोरियल सपोज पोलिटिक्सको छ भने अथवा पार्लियामेन्टको छ भने मेरो पार्लियामेन्ट बिट हेर्ने त्यति बेला विनोद घिमिरेलाई देखाउँथेँ, विनोद एकचोटि हेरिदिने हो मेरो
के भन्छ यसलाई, डबल चेक भन्न मिल्छ यसलाई?
भन्न मिल्छ, fact check, it goes through one other.
Okay, fact check
त्यसपछि अर्को एकजनाले फेरि अपरेटरले फाइनल हेर्छ नि त, अखिलेश दाई, अखिलेश सर यो मिलेन, यसो गर्ने हो कि अथवा यसरी राख्ने हो कि हो। एउटा सानो न्युज रुममा पनि it goes through, Kathmandu Post त न्युयोर्क टाइम्स होइन अथवा सिएनएन होइन, टाइम्स अफ इन्डिया होइन, एउटा सानो न्युज रुममा पनि it goes through several layers के। त्यसपछि म रेस्पोन्सिबल पनि छु भोलि पब्लिस भएपछि कोसँग, बजारसँग, मैले इकोनोमिक बजार भने होइन, मार्केट प्लेस अफ आइडियासँग, किनभने उसले मलाई च्यालेन्ज गर्छ नि त, तिमीले लेखेको मिलेन अथवा तिमीले लेखेको राम्रो छैन, त्योभन्दा पनि म अलिक परिष्कृत हिसाबले यही कुरा पस्किन्छु। So beautiful. अब म ट्विटरमा पनि छु नि त, 80+ थाउजन्ड फलोवर्स। आजकल चाहिँ इलन मस्कले बढाउनु बन्द गर्यो, त्योभन्दा पनि माथि गयो होला, होइन। तर मैले भन्न खोजेको यहाँ त मलाई कसैले एडिट गर्दैन नि, म राति सन्केर के कुरा लेखिदिउँला, भोलि बिहान कोहीसँग खुसी भएर उसलाई हिरो अथवा हिरोइन बनाइदिउँला, पर्सि उसलाई गाली गरिदिउँला, त्यो that there will be no double check त कुरै छोडिदिउँ, another person checking me and asking me questions, hey तिमीले कुरा त राम्रो लेख्थ्यौ, लेखेका छौ, एक दिन पर्खिने कि would you want to sleep over it today and then see if you this is yeah.
and publish it tomorrow.
अनि अफन टाइम्स हाम्रो लाइफमा पनि हुन्छ नि त, कहिले कहिले चाहिँ कति रिसको झोकमा भनिँदैन साथीलाई, अनि अब आज म भन्दिनँ, होइन, स्पाउससँग पनि हुन्छ, यो कुरा भन्दिनँ, झोक त झोकै चलाएछ, एक दिन हेरौँ नि त, बेनिफिट अफ the doubt, अनि भोलि नयाँ कुरा आउँछ, ए ल सरी नभनेको राम्रै भयो।
रिसको जोकमा
सोसल मिडियामा त्यो लग्जरी छैन नि त। हो त्यस हिसाबले चाहिँ म चाहिँ again print media background, sorry traditional media background, त्यस पनि मेरो मास्टर्स चाहिँ प्रिन्टै हो कि।
हो,
त्यहाँ के भन्थ्यो भने एउटा मजाको त्यो थियो कि, hey this must be true, why it came out in broadsheet, it came out in New York Times भन्थ्यो कि, which means it goes through several fact चेकिङको एउटा चाहिँ उसबाट के।
it came out on print.
त अहिले चाहिँ त्यसको मतलब फेरि मैले एकदमै अगेन डोगमेटिकली newspaper great, social media ऊ छैन, सोसल मिडियाको राम्रो पनि छ, because I am not responsible to so many journalist and so many publishers and the market, I can, होइन, अफन टाइम्स
यो मात्र भनेर फ्री ह्यान्ड छ हजुरसँग,
या I mean मैले लेखिदिन्छु, कहिले कहिले झोक चलेको कुरा लेखिदिन्छु, कहिले खुसी भएको कुरा लेखिदिन्छु, होइन। मैले चाहिँ कफी इन काठमाडौँ लेख्छु, मान्छेलाई पोलिटिकल कुरा मन पर्दैन।
त्यही आउँदै थियो म।
या मैले भन्नु खोजेको के भने सोसल मिडियाले भनौँ न ह्युमन कम्युनिकेसन्सको जुन एउटा चाहिँ ऊ थियो नि त Barrier, त्यसलाई अर्कै हिसाबले खोलिदिएको छ नि त अहिले त।
Barrier.
त्यसले गरेर फेरि अर्को आउला, there is a beast called this misinformation.
I was exactly coming to that, होइन? It's a crazy world के।
Thank you, thank you.
आज बिहानकै जान्छु अखिलेशसम्म यसमा। यो welcome. विदेशमा एउटा घटना घट्यो होइन, विदेशमा कुनै देशमा एउटा घटना घटेछ, विदिन सेकेन्ड्स मैले थाहा पाएँ, विदिन सेकेन्ड्स। 90sमा त्यो इम्पोसिबलै थियो, 2000sमा प्रब्ली आउँदै थियो होला होइन।
Impossible.
आजको दिनमा instant high dose high octane information right in your palm of your hand होइन, हातमा छ नि त अहिले त। इन्स्टेन्टली यो खोल्ने बित्तिकै bombarded with information from all around the world. Process गर्ने क्यापेसिटी हामीसँग छ कि छैन भन्ने पनि एउटा हुन्छ होला। के के मात्र प्रोसेस गर्ने त? I'm sure down the road फ्युचरमा एआई यस्तो एडभान्स भएर जान्छ जसले चाहिँ हामीलाई एक्ज्याक्टली त्यो एल्गोरिदमले यसले के खोजिरहेछ त्यो केटर गरेर टक्राइ पनि दिन्छ होला। यस्तो होइन कि अहिले दिएको छैन भनेर होइन। What I'm coming to right now is, पहिला you had fact checkers, you had people used to go to, एक लेभलको भेटिङ हुन्थ्यो र बिग मिडिया हाउसेसले अथवा बिग अर्गनाइजेसन्सले, अर्गनाइजेसन्स भनौँले भनेको कुरा चाहिँ यही होला सत्य भन्ने हुन्थ्यो। आजको दिनमा हरेक व्यक्तिसँग चोइस छ क्वेसन गर्ने, हरेक व्यक्तिसँग चोइस छ त्यसको आन्सर पनि लेख्ने। सो त्यो सिचुएसनमा चाहिँ फ्री मिडिया फ्री छ कि छैन जस्तो लाग्छ कि हजुरलाई?
Oh, that's a seriously big question. I mean, this is one of the very good question. This is one of other things that keeps me awake in the night. Free छ तर मिस र डिसइन्फर्मेसनको पनि फ्लड छ नि त। अब यो मैले हेर्दै थिएँ, यो त अब यो युएस इलेक्सन मैले 92देखि एकदमै क्लोजली फलो गरेँ, योपालि चाहिँ सबभन्दा कम फलो गरेँ हो कि मैले।
92 बुस हो, बुस बिल क्लिन्टन, ए 92मा बिल क्लिन्टनले जित्यो ए हो र, टिल 2000 अनि बुस।
बुस बिल क्लिन्टनले जितेको, बिल 90, यस, दुई टर्म खायो अनि जुनियर बुस आयो।
Okay,
okay, मैले त्यहाँ हेर्दाखेरि के ट्रेन्ड हुन थाल्यो भने मेरो नै ह्यान्डल्सहरूमा सोसियल मिडियामा कसैले भन्छ ट्रम्पले ल्यान्डस्लाइड जितिसक्यो, यो जब काउन्टिङ भइरहेछ हेरिरहेको छु, अर्कोमा आउँदैछ someone is asking the other person to concede because she has already won. So यो मिसइन्फर्मेसन त्यो तपाईँले के नबिर्सिनुहोस् भने युएस त यस्तो टाइम जोन धेरै छ नि त, इस्टमा पोल भइरहेको हुन्छ, रिजल्ट आइरहेको हुन्छ, वेस्टमा त क्यालिफोर्निया त यहाँ छ नि त, त्यसलाई त अफेक्ट गर्न सक्छ नि त होइन। तर त्यस हिसाबले चाहिँ मैले मिसइन्फर्मेसन चाहिँ एकदमै ऱ्यापिडली स्प्रेड भएको देखेँ कि। अस्ति मैले एकजना एनालिस्टको लामो 1-1.5 घन्टा, हिजो मात्रै राति 1-1.5 घन्टा लामो पोडकास्ट हेरिरहेको थिएँ होइन। यो इलेक्सनको तिनवटा हाइलाइट के हो भन्दाखेरि उसले चाहिँ इन्फ्लेसन भन्यो, एउटा एङ्जाइटी अफ अमेरिकन पपुलेसन भन्यो, थर्डमा डिसइन्फर्मेसन भन्यो उसले। Disinformation spread like rapid fire, not just during on the election day, before the election. र नेपालमा पनि हामीले चाहिँ रिसर्च गरेका छौँ। अब एउटा चाहिँ युथ इनोभेसन ल्याबसँग हामीले केही एडिटर्सहरू, फ्याक्ट चेकर्सहरू बसेर एउटा चाहिँ यो मोड्युल डिजाइन गरेका थियौँ। लास्ट इयर हामीले यो ट्रेनिङहरू पनि गऱ्यौँ होइन। We also found there lot of misinformation instances during elections in Nepal. यो चाहिँ अलिक डरलाग्दै कुरो छ यो चाहिँ होइन। अब हिजो एकजना ABC, Australian broadcast, not American but Australian broadcasting कर्पोरेसनको एकजना रिपोर्टरको डायरी पढ्दै थिएँ कि मैले अमेरिकन इलेक्सनको पेन्सिल्भेनियामा के भयो भनेर। That was one of the swing states which went to Trump's favor. All the swing states went to Trump's favor. अनि उसले मजाले डकुमेन्ट गरेको छ कि। अनि उसले के भन्छ भने धेरै रिपब्लिकन भोटर्सहरूलाई उसले कुरा गर्यो नि, it was on Facebook भनेर रहेछन् कि तिनीहरूले। उसले त्यो कुरा पनि लेखिदिएको छ। So I have reached a stage where we assume, many of us assume if it's on Facebook, this is it.
this is true.
त्यो चाहिँ अन the one hand मैले न्युयोर्क टाइम्सको प्लेटफर्म, सिएनएनको प्लेटफर्म, काठमाडौँ पोस्टको प्लेटफर्म, उकालोको प्लेटफर्म, सेतोपाटीको प्लेटफर्ममा रिलाइ गर्नु परेन होइन। त्यो चाहिँ एउटा चाहिँ ब्लेसिङ पनि भयो होला। If you have a tool, just use it. But on the other hand, because there is no fact checking or not even, forget fact checking, not even another person Another pair of eyes, at least one, checking at all, there's also serious possibility that it can spread like a wildfire. अनि सोसल मिडियामा फेरि रिसर्चमा के देखेको छ भने, this is not my own imagination, तपाईँ जति पोलराइज कन्टेन्ट, जति सेन्सेसनल कन्टेन्ट हाल्नुहुन्छ, त्यति छिटो हेटफुल कन्टेन्ट हाल्नुहुन्छ, त्यति धेरै वाइल्डली र क्विकली सेयर हुन्छ कि।
हेटफुल। यो it's a crazy crazy world के अखिलेश सर, होइन? अहिले अनेस्ट होइन, it's a crazy world. म आफै पर्सनली नेभिगेट गर्न खोजिरहेको छु, होइन? देशको 1%ले मेरो कन्टेन्ट सुन्छ, हेर्छ। 1% of this country right now, Nepali diaspora भनौँ न, most probably in the future मैले अङ्ग्रेजी मात्र बोलेँ भने त्यो बढ्दै पनि जान्छ, होइन? 1%लाई मैले त्यो गलत इन्फर्मेसन त दिन चाहन्न। हामी नै फुत्किन्छौँ कतिचोटि, होइन? इभन दो यहाँ मसँग चारजना गुगल गर्ने मान्छेहरू छन् अहिलेको अहिले, होइन? तर we make mistakes, but the narrative always was specific business houses or specific entities sharing information for the longest time, for the longest time for the history of this country. You know where I'm coming to, होइन? राइजिङ नेपाल एउटा अभियसली गभर्मेन्ट सेन्ट्रिक, एक हिसाबले आफ्नै इन्फर्मेसन छँदैछ। Then obviously came all the big media houses, होइन? आजको दिनमा मान्छेले मिडिया हाउसेसलाई किन विश्वास गर्न छोड्यो? म यसमा अर्को एउटा दिन्छु है, media houses plus online too, यिनीहरूलाई पनि म सँगै राख्छु, होइन? एउटा जहाज केही हुन्छ, example, that's the day when I lost faith. एउटा जहाज केही हुन्छ, म जान्छु मेरो ट्रस्टेड अनलाइन पोर्टलमा, उसले एक थोक लेख्छ, म अर्को चारवटामा जान्छु, अर्को चारवटाले अर्को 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 थोक लेखाएको छ। Everybody got it wrong almost. म कसको विश्वास गरौँ त आजको दिनमा? टिभी खोल्ने त समय पनि मैले पाइनँ। You getting me what I'm trying to say?
Yeah, I know.
TV खोल्ने समय पनि मैले पाइनँ, रेडियो खोल्ने समय पनि पाइनँ। मेरो हातमा मोबाइल थियो, म मोबाइलमा गएँ। एकछिनको लागि मलाई लाग्यो कि मेरै कोही मान्छेहरू छन् कि भनेर, तर मैले विश्वासिलो पात्रै पाइनँ। भनेपछि अबको दिनमा, and then I went to X, and then I went to Facebook, and then I went to other sources. हजुरले बुझ्नुभयो नि?
बुझेँ बुझेँ।
भनेपछि म कसको विश्वास गरौँ त? सो यसमा चाहिँ बिग मिडिया हाउसेसहरू पनि कहाँ चाहिँ चुक्दैछन् जस्तो लाग्छ हजुरलाई, since you are free from everywhere के?
त्यो नो, एकदमै राम्रो कुरा। म चाहिँ आफूलाई एटलिस्ट पछिल्लो समय कलम लेख्ने हुनाले जर्नलिस्ट नभनौँ, होइन, I'm more documentarian and I also don't have to defend or attack anyone बाहिर भएकोले।
There you go.
Ultimate objective नै होइन, I will try and be objective as possible. मैले यो जस्तै बालेन शाहको के, बालेन शाहको चाहिँ मेयरल इलेक्सनको टाइममा मैले केही मेन स्ट्रिमका साथीहरू नै छन्, सबै जर्नलिस्टहरूलाई भेटेँ, होइन? कस्तो हुन्छ त बालेनको ऊ भन्दाखेरि स्पोइलरको रूपमा हो, यसले नेपाली कङ्ग्रेसकोलाई हराउला अथवा एमालेकोलाई हराउला। तर एकजनाले, सिनियर जर्नलिस्टले 12,000 आउला अखिलेशजी भन्नुभयो कि हो, ल्यान्डस्लाइड आयो। म चाहिँ एउटा साथीले चाहिँ पोखरामा हाम्रो एनुअल रिट्रिट हुँदैछ IT कम्पनीको, होइन? अनि मैले सोधेँ यो इलेक्सन अगाडि को आउँछ भनेको, हाम्रो चाहिँ यो आइटीको कोडिङ गर्नेहरू एक्सपर्ट्सहरू, इन्जिनियर्सहरू आउँछन्, कुन एज ग्रुप छ? अर्ली ट्वेन्टिजका छन्, धेरै जसो कहाँको छ? धेरै जसो काठमाडौँको छ। मलाई त एकदम राम्रो स्याम्पलिङ हुने भयो। अनि मैले चाहिँ यसो मलाई चाहिँ over coffee, over drinks, over dinner गफ गर्न अलाउ गर्नुहुन्छ तपाईँहरूले? दिन्छौ साथी नै, ए गो हेड, जे गरे पनि भइहाल्यो नि। अनि मैले त्यहाँ धेरैलाई सोधेँ, मैले इलेक्सन हुँदैछ, भोट गर्दैछौ? कतिजनाले भने गरिन्न भोट, के जो आए पनि उयो हो। हेर्नुहोस् है, इन्ट्रेस्टिङ। एउटा क्लास त्यो थियो। दोस्रो क्लास, भोट गरिन्छ? अँ गरिन्छ। कसलाई दिने? बालेनलाई दिने। अनि त्यसपछि डेपुटी मेयरमा कसलाई दिने? सुनिता डङ्गोललाई दिने। कुन पार्टीको? थाहा छैन, मतलब छैन, बाल छैन आजकलको ल्याङ्ग्वेज। अब हेर्नुहोस् है, मैले भन्नु खोजेको म चाहिँ त्यो स्याम्पलिङ लिएर आएर मैले रिचेक गर्न चाहन्थेँ कि मेरो चाहिँ जर्नलिस्टहरूसँग, बिग बिग न्युज रुमको जर्नलिस्टहरूसँग। अनि मैले यस्तो सुनेँ नि त, के छ त भनाइ भन्दाखेरि सबभन्दा जेनरस एकजनाले बालेनलाई 14,000 दिनुभयो हो कि। त्यसपछि मैले ट्विटमा के लेखेँ भने डेटा होइन, मलाई चाहिँ केही डेटा पढेकोहरूले चाहिँ नेपालको डेमोग्राफिक्स यस्तो छ, मेरो टाइमलाइनमा चाहिँ बालेन शाह ट्रेन्ड भएको भएछ, यी 20देखि 25 वर्षको ग्रुपकोहरू होइन, म्याक्सिमम् 30 त्यसो भनिरहेको थिएँ। अनि मैले चाहिँ त्यो टेस्ट गर्न खोजेको न्युज रुममा कि। अनि मैले न्युज रुममा पछि केही कमेन्ट लिनेहरूले मैले भने पनि मेरो कमेन्ट नलिनु न, 25, 26, 27, 28 वर्षको कुनै प्रोफेसनल्सहरू, यङ प्रोफेसनल्सको कमेन्ट लिनु न, मेबी त्यसबाट चाहिँ किन बालेनले जित्यो भन्ने कुरा थाहा पाइन्छ। मेरो लागि चाहिँ that was a representative event to tell me that how our news rooms are greying भन्छ नि, अलि बुढो हुँदै गरेको।
Let me make it easier for you, होइन? कति कति ठुलो चाहिँ डिभाइड थियो त त्यहाँ कि कतिजनाले बुझ्नै सकेनन् कि अब आउने भविष्यले के खोजिरहेछ र के खोज्नेवाला छ भनेर। There was a big divide. That's why the rise of the digital. Honest to God Akhilesh sir, मैले कहिले कल्पना पनि गरेको थिइनँ कि I have half a million people just subscribe to my channel, किनभने म त त्यो लेगेसीबाटै आएको व्यक्ति हो नि त नि, होइन?
हो,
त्यो डिभाइडलाई चाहिँ कसरी चाहिँ अब आउने भनौँ न बिग कर्पोरेट हाउसेसले, how do you think they will be able to grab to it? कि सक्छन् कि सक्दैनन् होला त? कि टाइम कति कति टाइम लाग्ला त?
that's a very very good question. अब कति टाइम चाहिँ यसरी भनौँ है, जस्तै न्युयोर्क टाइम्सको पनि प्रिन्टको हेडेज त गइ नै हाल्यो होइन, तर फेरि डिजिटल उसको चाहिँ सब्सक्रिप्सन त रिबाउन्ड भएको छ नि होइन। म चाहिँ दुईवटा न्युज पेपर कन्टिन्युसली नै पढिरहेको छु, अदर देन हाम्रो एनवाइटी र the economist के, दुइटैको मेरो डिजिटल सब्सक्रिप्सन हो कि,
एनवाइटी र इकोनोमिस्ट, ओके, वाल स्ट्रिट जर्नल भन्ठानिरहेको थिएँ कि मैले एकछिन।
दुइटै मेरो डिजिटल सब्सक्रिप्सन हो होइन। अनि इकोनोमिस्टले वर्ल्डै कभर गरिदिन्छ, न्युयोर्क टाइम्सको ग्लोबल रिपोर्टिङ एकदमै राम्रो छ, तर अगेन अमेरिकन सेन्ट्रिक भएको नि त, त्यसरी अर्को पनि गर्नुपर्छ जस्तो लाग्छ, अदर देन नेपालको पेपर्सहरू, वेबसाइट्सहरू होइन। तर मैले चाहिँ यसमा के भन्छु भने बिग मिडिया हाउस, अब हामीले जुन भनेको हाउसहरू होइन, अब त्यो चाहिँ हाम्रो चाहिँ लेगेसी हिस्ट्री भएकोले थाहा छैन, अब निम्बल भन्छ नि, निम्बल हुनु पऱ्यो कि, चट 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 गर्नु पऱ्यो कि, के अरे डिसिजन लिँदा लिँदै 3 वर्ष जानु भएन कि।
हाउसहरू रिलेटेबल हुन नसकेपछि होइन। अनि म कतिजना, म again, sorry to say, there so many friends के होइन, अहिले कतिजना साथीहरूले आफ्नो सेल्फ एक्सप्लेनर गर्नुहुन्छ होइन, सेल्फ एक्सप्लेनर्सहरू हेर्छु म, सुन्छु पनि म। पहिला त अपेड हुन्थ्यो नि होइन सर, ओपिनियन पिसेसहरू हुन्थ्यो नि होइन पेपरमा, अहिले पनि छ नि होइन।
अहिले पनि छ नि।
मैले भन्न खोजेको चाहिँ सुरुवात त त्यहाँबाट भएको थियो नि, correct me if I'm wrong, मैले यो this is a learning experience होइन। ओपिनियन पिसेस नै चाहिँ एउटा माध्यम थियो नि होइन, या त टेलिभिजनमा भयो भने मोनोलग हुन्थ्यो होला, if I'm not mistaken, आफ्नो सेल्फ थट प्रोसेसलाई एक्सप्लेन गर्नको लागि चाहिँ। Is it correct along that line?
A थियो त्यो पनि, तर यो मैले भने रिलेटिभली नेपालकै हकमा अब ब्रड कुरा गर्दाखेरि एउटा चिज चाहिँ यो relatively big media houses र बिग न्युज रुम, मैले काठमाडौँ मात्रै कुरा गरेँ, जनकपुरको पनि अप्लाई होला, वीरगन्जलाई, नारायणघाटलाई अप्लाई होला होइन, नेपालगञ्जलाई, विराटनगरलाई, होलाङचुङगोलालाई अप्लाई होला।
Please, please.
कम्पेरिटिभली बिग न्युज रुममा चाहिँ एउटा एडभान्टेज चाहिँ के हुन्छ भने एकजनाले 15 वर्ष हाइड्रो पावर फलो गर्छ कि, एउटाले 20 वर्ष इकोनोमिक्स फलो गर्छ कि बिजनेस, एउटाले चाहिँ पोलिटिक्स मात्रै फलो गर्छ, पोलिटिक्समा पनि एमाले मात्रै फलो गर्छ होइन। अब त्यसले गरेर चाहिँ एक्सपर्टिज चाहिँ ठुलो न्युज रुममा चाहिँ मैले देखेको छु, गफ गर्न पनि मजै आउँछ। आफ्नो बिटकोहरू चाहिँ मैले काठमाडौँ पोस्टमा काम गरेको, कान्तिपुरमा काम गरेको साथीहरू जो अरू अरू पनि न्युज रुममा छन् अहिले, उनीहरूलाई यो फिल्डको चाहिँ यस्तो के भइरहेछ भनेर भेट्यो भने चाहिँ सरदर सोलो डोलो चाहिँ मैले थाहा पाउँछु कि त्यो चाहिँ सोसल मिडियाभन्दा त्यो एक्सपर्टिजको लेभल चाहिँ अर्कै लेभलमा छ। त्यो चाहिँ म एकदमै बिग न्युज रुमको मलाई मजा लाग्ने चाहिँ। तर अगेन यसमा मैले फेरि पुरानै कुरामा I have to return होइन, if you are not curious and if you are not reading and if you are not talking to your sources constantly, तिनटै, just because you have been a journalist for 20 or 30 years doesn't make you a great person. Because मेरो experience in Nepal, Sudhir Sharma, I mean such a curious person, he came out with 2 books recently होइन। उसँग मेरो चाहिँ 2008 एकै दिनै हामी एडिटर भएको हो होइन, कान्तिपुर काठमाडौँ पोस्ट, उनी कान्तिपुर म काठमाडौँ पोस्टमा यति लामो समय चिन्छु नि। This is a very very curious mind. यस्तो क्युरियस माइन्ड्स अरूहरू पनि छन्, ऊ मात्रै भनेको होइन, तर क्युरियस माइन्ड्सहरू चाहिँ they continue to grow over time होइन। अनि त्यसपछि त्यसमा तपाईँको अर्को क्वेसनको answer, so much so that they don't need big media houses to trumpet what they know. They can start their own podcast, they can start their own platform, maybe newsletters. This has been practiced globally. अनि आफ्नो एक्सपर्टिज भएको बिजनेसमा छ भने बिजनेस न्युज लेटर्सहरू डेभलप गर्छन्, पेड कन्टेन्टै पठाउँछन्। मेबी ब्याङ्क्सहरू र फाइनेन्सियल इन्स्टिट्युसन्सलाई चाहिएला, होइन? म्युजिकको कन्टेन्ट। अब हामी स्पेसलाइज एरामा छिरिसक्यौँ कि। अब वान अफ the things, अब अर्को डाउन साइड चाहिँ ब्रड सिट न्युज पेपरको अथवा ठुलो मिडिया हाउसेसहरूको, नेपालमा मात्रै होइन बाहिर पनि धेरै स्पेसलाइज न्युज रुम भएन भने कन्टेन्ट साह्रै जेनरल हुन्छ कि। There was a time Beatles hit थियो कि 70s 80sमा, 60s 70sमा, because छोराले पनि त्यही सुन्यो, बुवाले पनि त्यही सुन्यो, आमाले पनि त्यही सुन्यो, टेस्ट वाज भेरी सिमिलर। नेपालमा टेलिभिजन भर्खर भर्खर आउँदाखेरि बुवा, म, हामी सबै होल फ्यामिली एउटै सो हेर्थ्यौँ। बुवा कहिले फुटबलमा नभएको, इन्ट्रेस्ट नभएको मान्छे बन्डेसलिगा मसँग हेर्नुहुन्थ्यो। अब चोइस छ, अब यति धेरै चोइस छ, हाम्रो फ्यामिलीमा पनि फ्यामिली मेम्बर्सहरूको आपसमा टेस्ट मिल्दैन। साथीहरूमै एउटाले एउटा पोडकास्ट हेर्छ, अर्कोले अर्को पोडकास्ट हेर्न थालिसकेको बेलामा तपाईँ जेनरलाइज कन्टेन्टै पस्केर पुरानै रिडरसिप अथवा फलोइङहरू गेन गर्छु भन्ने चाहिँ अलिकति दिवा सपना देख्नु हो।
मलाई चाहिँ इनोभेसन होस् भन्ने चाहन्छ लाग्छ कि सो होइन, किनभने इनोभेसन आफ्टर इनोभेटिङ this होइन, म अर्को इनोभेसनतिर लागिसकेको छु होइन। इनोभेसन चाहिँ कतै न कतैबाट अभियसली जसले पनि गर्न सक्छ। जहिले पनि इच्छा के हुन्छ भन्दाखेरि चाहिँ पावरफुल एन्टिटीले इनोभेसन झन् छिटो गर्न सक्छ जस्तो लाग्छ। Apple will be able to innovate faster, but there is gonna be so many bureaucratic hurdles that Apple has to face that they might take a step back before launching the innovation के।
इनफ्याक्ट म यसमा चाहिँ अलिकति the verdict is out there होइन।
Oh,
So many times big institutions, not just in Nepal, in various fields, are the last to wake up for two reasons.
to wake up and innovate.
One, as you rightly pointed out, bureaucracy. By the time they wake up, there's another smart guy who is already out there. It's too late. अर्को चाहिँ they also live with this illusion that, oh, I'm invincible. No one is invincible.
Unbeatable.
No one is invincible. No matter how good you think you are, someone will come along who will be slightly better than you. That applies to you, that applies to me as we talk.
Everybody.
होइन, त्यो ह्युमिलिटी थ्रु अप्रोच गर्ने हो नि त कुनै पनि इनोभेसन्सलाई, इन्डस्ट्रीलाई, आफ्नो लाइफलाई, आफ्नो नलेजलाई। Don't take yourself too seriously, please, for heaven's sake.
No.
Respect your work, take your work seriously, try and innovate, try and learn new things, but don't say I know it all. I'm like, त्यो चाहिँ अलिकति डेन्जरसै हुन्छ नि त। That's the beginning of the end भन्छु म चाहिँ। The when we arrive at a stage when we think that we are invincible as institutions, persons, होइन, त्यही हो।
Oh. Okay, so let me know if you ever want to take a break है सर। अब I'll get to the crux. अब मजा आउनु थालेको छ होइन।
प्लिज
एउटा नेरेटिभ अथवा अलिक स्ट्रिमलाइन नेरेटिभ चाहिँ मैले नसुनाए पनि हुनसक्छ है फेरि होइन। केही समय अगाडि विदेशमा थिएँ म भर्खर, मैले I was sharing with you नि होइन, I was outside the country. एक स्टेप टाढा गएर हेर्दाखेरि, फर्केर यता हेर्दाखेरि कति थोक नमिलाए झन् छर्लङ्ग देखिन्छ कि मलाई चाहिँ त्यस्तो फिल भयो कि देशबाट बाहिर बसे पनि because of social media सबै थोक देखियो, सबै थोक सुनियो, पढियो। One thing missing, Akhilesh sir, correct me if I'm wrong है, there's no blueprint that's being shared के।
please.
ब्लु प्रिन्ट एउटा हुन्छ नि होइन, यो ब्लु प्रिन्ट चाहिँ हामीले चाहिँ बोकेर चाहिँ हामी अगाडि बढ्दैछौँ है, एभ्री पोलिटिकल पार्टी।
अब के को चाहिँ ए पार्टी
मैले त्यो एउटा मात्र भनिनँ है, एभ्री सबैलाई एउटै त्यो उसमा राखेँ मैले होइन। ब्लु प्रिन्ट के एउटा 84सम्मको ब्लु प्रिन्ट चाहिँ मैले सुनेँ होइन, अब आउने चुनावसम्मको ब्लु प्रिन्ट, त्यसपछिको ब्लु प्रिन्ट मोस्ट प्रब्लम मैले कसैको कसैको उसबाट सुने पनि छैन होइन। हाम्रोमा मात्र यस्तो हो होइन, आफ्नोलाई त झन् गाली दिन सजिलो हुन्छ नि त होइन। हजुरको 40 इयर्स अफ एक्सपिरियन्सले के भन्छ?
यो पहिले चाहिँ म क्वालिफाई गर्छु है, म पोलिटिकल पार्टीको एक्सपर्ट होइन होइन, विथ that humility होइन, किनभने आफूले देखाएको चिज मात्रै भन्ने हो होइन।
होइन, हजुर, हो हो,
मेरो चाहिँ अघि जुन भने नि मैले, मेरो फरेन पोलिसी, जियो पोलिटिक्स, त्यसको बारेमा पढ्नु पनि रुचाउँछु, खोज्ने पनि रुचाउँछु। पोलिटिकल पार्टिज सञ्जयले भने जस्तो सधैँ देखिरहने हुनाले चाहिँ धेरै चिज देखिन्न नि, कहिले कहिले परबाट राम्रो चिज देखिन्छ नि, फिजिकल्ली पनि डिस्टेन्स भयो भने राम्रो चिज देखिन्छ। जस्तै मिडियाको I feel I'm पहिले त डिफेन्ड गर्दै जान्थ्यो होला नि त, आफूले गरेको भुल कहाँ आफूले देखिन्छ र बाहिर बसेपछि देखिन्छ नि त। काठमाडौँ पोस्टलाई राम्ररी होइन, अथवा कान्तिपुरलाई राम्ररी, अथवा कुनै मिडियालाई राम्ररी।
र अर्को चाहिँ टाइम पनि होइन, जस्तै युएसमा भन्छ कुनै प्रेसिडेन्ट कति सक्सेसफुल भयो भनेर हेर्नलाई एटलिस्ट 15 वर्षपछि थाहा हुन्छ भन्छ नि त। अब त्यस हिसाबले हेर्दाखेरि चाहिँ पार्टीहरूलाई क्लोजली हेरे पनि त्यो चिया खाने ठाउँमा गफ गर्ने जस्तो चाहिँ रिपिट नगरौँ होइन, किनभने कति नै नलेज होला र पार्टीको बारेमा मलाई, किनभने पार्टीको थियोरिटिकल स्टडी त मैले गरेको छैन नि, देखाएको छु, क्यारेक्टर्सहरूसँग भोगेको छु, उनीहरूको पनि पोलिटिकल लाइफ मेरो जर्नलिजममा भए जस्तो उनीहरू पनि यङ एमपी थिए, अहिले चाहिँ सिजन एमपी भएको छन् होइन। त्यति चाहिँ क्वालिफाई गरेर बोल्छु होइन। तर यस्तो पनि जस्तो लाग्यो कि हाम्रो पत्रकारिता जस्तै अलिकति एनालोजी ड्र गर्ने भए फायर फाइटिङ गर्दा गर्दै गयो जस्तो लाग्यो कि पार्टिजहरूको एभोल्युसन हुन नपाएर। आज यहाँ फायर फाइटिङ गर्यो, आज यता जितायो, आज यो चाहिँ क्राइसिस भयो, यता करप्सनको चार्ज हो, यो टालो, आज भोलि यहाँ आगो लाग्यो, यसलाई चाहिँ निभाउँ। त्यो फायर फाइटिङै फायर फाइटिङमा गएकोले चाहिँ स्टेट बिल्डिङ, बिगर थ्रेट्स, अघि जुन हामीले पहिले कुरा गऱ्यौँ bigger threats of the country होइन, जब तपाईँ चाहिँ अलिक सिक्योर हुनुहुन्छ सत्तामा अथवा चाहिँ पार्टीको रूपमा अथवा व्यक्तिको रूपमा पनि, इन्सिक्योर माइन्ड त सधैँ नै सर्भाइभलमा लाग्छ नि त। It's human nature, not just in Nepal. त्यसमा एकदमै धेरै ऊर्जा गयो कि हाम्रो, र लार्जर थिङ्किङ गर्न नपाएको हो कि नभए चाहिँ म न्यारेटिभ सेटिङ होइन 1950sको होइन, अब त्यो there's this beautiful collection of essays that's come out, the long 19 Nepal's long 1950 हो कि, I forget the title, के अरे प्रत्युष ओन्टा अनि पराजुली र मार्क लेक्टीले एडिट गरेको बुक होइन। 50sमा एउटा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले अलिकति न्यारेटिभ सेपिङ एक प्रकारको सबैलाई चाहिँ मिडल क्लास बनाउनलाई यो चिज चाहिन्छ होइन, सबैको घरमा दुहुनो गाई हुनुपर्छ, छानो हुनुपर्छ होइन, घरको के अरे एउटा परिवारको लागि भन्ने त्यस्तो चाहिँ स्टोरीफाई नै गर्न सक्ने सानसानो एपिसोड्सहरू चाहिँ आए त्यसपछि पनि, नआएको होइन। 46 पछि 90sमा हामीले देख्यौँ त्यो खालको होइन। हामीले के चाहिएको थियो, पञ्चायतले अथवा बहुदल नहुँदाखेरि हामीले विकास गर्न सकेनौँ, त्यो आयो। त्यसपछि हामीले के को लागि झगडा गऱ्यौँ, गणतन्त्र ल्याउन खोज्यौँ। 62 63 पछि 2006 पछि त्यो पनि आयो। अब त हाम्रो त बाँकी छैन, यो नयाँ चिज चाहियो, नयाँ चिज चाहियो, के चाहिँ नयाँ त अब होइन,
संविधानै आयो,
नयाँ संविधान आयो होइन। अब राजाले दिएको संविधान भएन, जनताले चाहिएको संविधान चाहियो, जनताले चाहिएको संविधान पाइयो होइन। खै त तपाईँले भने जस्तो त्यसपछिको रोड म्याप चाहिँ हाम्रो लिडरसिपले यो राजनीति, यो सबै नीतिमा पनि राजनीति होइन नि, अल्टिमेटली गाइडिङ लाइट त पोलिटिसियनै रहेछन् नि त। अब दिन नसकेको चाहिँ रहेछ नि त हामीलाई होइन। त्यसको मतलब फेरि यो चाहिँ म फेरि भन्छु है, पछिल्लो समय अझै धेरै भन्ने गरेको छु। 30 वर्ष म पनि जर्नलिजममा बसेँ, 30 वर्ष एक लेभलको पोलिटिसियन्सको लेभलको त नभनौँ, पब्लिक लाइफमा त बस्यो नि त। हामी सबैले चाहिँ एकचोटि हाम्रो जेनेरेसनको मान्छेले र म पछिको पनि जेनेरेसनको मान्छे, तपाईँ पनि पर्नुहुन्छ, अझ नयाँ पनि पर्लान् होइन, हामीले के दिन सकेका छौँ त होइन। त्यो भन्छ नि,
आफ्नो गिरेबानमा झाकेर हेर्ने
you ultimately get the politician you deserve त भन्न पाइयो नि त। आफूले चाहिँ उसैलाई भोट दिएर जिताउँछौँ, अनि एकचोटि त ऐना हेर्नु पर्ला नि त कसले जिताएको भनेर होइन। पोलिटिसियनलाई गाली गर्ने पनि एकदमै धेरै भयो नि त कुरो। त्योभन्दा नयाँ न्यारेटिभ हामीले पनि निकाल्नु पऱ्यो, इन्डिभिजुअल्सहरूले, इन्स्टिट्युसन्सहरूले होइन। हो, त्यही हो। यो एकदमै कम्प्लेक्स विषय सोध्नुभयो होइन, मेरो एक्सपर्टिज छैन यसमा, म चिया गफ शैलीमा बोले यो चाहिँ मैले।
यो अमेरिकाको इलेक्सनले होइन एउटा कुरा चाहिँ म टच बेस गर्छु since well aware of this होइन, मान्छेलाई अप्सन के ह्युमन साइकोलोजीले चाहिँ अखिलेश सर मान्छेले मिनिमल अप्सन्स दिनुपर्ने रहेछ नि त। धेरै अप्सन भयो भने पनि there's too much confusion. Do you want sugar? Yes or no? Do you want salt? Yes or no? Two options. Yes or no? You wanna go left or you wanna go right?
अब लेफ्ट जाने कि सेन्टर जाने कि राइट जाने कि माथि जाने कि तल जाने कि, मल्टिपल अप्सन्स पनि बेटर हो र?
That's a good question. यो चाहिँ म अलिकति आफ्नै पर्सनल एक्सपिरियन्सबाट सुरु गर्छु, होइन। अमेरिकामा सुरु सुरुमा जाँदाखेरि आफू त चिया खाइरहेको, you go and order tea, done, टेबलमा आउँथ्यो। अब अहिले जस्तो चाहिँ यो क्याफे लाते इधर उधर आइसकेको थिएन, कफीको पनि भेराइटी। अनि म चाहिँ जाँदाखेरि मलाई याद छ कि एकचोटि, "What do you want?" मैले कुनै चिज अर्डर गरेँ, "Do you want big size, medium size र स्मल साइज?" त्यो पनि भने, मेहनतले नेपालीले त्यो पनि निकाल्यो। त्यसपछि कुन मिल्क चाहियो तिमी, त्यसमा हाफ हाफ एन्ड हाफ लिन्छौ कि 20% लिन्छौ कि 10% आयो। त्यसपछि अगेन आलमन्ड मिल्क लिन्छौ कि यो मिल्क लिन्छौ कि। अनि मैले त्यो उसलाई भने याद छ क्या, सर्भिसको उसलाई जो अगाडि बसेको थियो, young woman, "Give me tea, please." अनि she said, अब के गर्ने, चोइस धेरै छ, भन्नै पऱ्यो, I must tell you before I place an order, होइन। त्यो it was not one of those high, त्यो सबै चिज बोर्डमा भएको अर्डर गर्ने क्याफे थिएन कि मौखिक भन्नुपर्ने अर्डर कि। त्यस हिसाबले चाहिँ बेला बेला that's another thing that keeps me awake in the night is too much choice that the new generation or we increasingly have. म पनि परौँला, चोइस त मलाई पनि छ, होइन। Is it healthy and how healthy and where do we draw a boundary, होइन। त्यो चाहिँ सबै नै सोसाइटीमा छ, अमेरिकामा मात्रै होइन कि नेपालमा पनि हुन थाल्यो चोइसेसहरू, होइन।
हो।
तपाईँको प्रश्नमा हो, सो that I don't म छत्ता छुल्लो हुनु डर हुन्छ फेरि।
नो नो, के फरक पर्दैन। यस्तो छ क्या अखिलेश सर, होइन, जस्तै what's going to happen in, ल त्योभन्दा अगाडि अलिकति ब्याक ट्र्याक गरौँ है त। अहिले त नामै अब आजबाट है guys, I'm starting few names, right? Rabi Lamichhane सहकारी ठगीमा अहिले जेल, होइन, भनौँ न हिरासत, ल जेलै नभनौँ हिरासत भनौँ। लीला बल्लभ अधिकारी, होइन, उहाँ कोशी प्रदेशका मन्त्री, भर्खर हामी बस्नु मोस्ट प्रब्ली एक घन्टा जस्तो अगाडि उहाँलाई पनि मानव तस्करीमा चाहिँ सोधपुछको लागि लगिएको, होइन। दीपक मनाङ्गे गण्डकी प्रदेशका पूर्व मन्त्री, if I'm not mistaken, होइन, अटेम्प्टेड मर्डर केस, होइन, उहाँ त मोस्ट प्रब्ली आफै नै म अदालत अगाडि आउँछु भनेर चाहिँ उहाँले भन्नुभएको छ क्यारे, होइन। यो न्यारेटिभ जेन्जीले सुनिरहेछ, हेरिरहेछ। Is this the narrative that we are trying to go ahead and share with Gen Z from our politicians?
अब यस्तो हो, म अगेन म भन्छु, पोलिटिकल क्लास चाहिँ नीतिमा पनि राजनीति भएकोले चुकेकै हो, होइन। तर मेरो भनाइ चाहिँ रुल अफ लमा मैले विश्वास गर्ने भएकोले एकचोटि चाहिँ क्वालिफाई चाहिँ के गर्नुपर्छ भने रवि लामिछाने होस्, एक्सवाइजी, धेरैजनाको नाम लिनुभयो, सबैलाई unless proven guilty by the court benefit of doubt चाहिँ दिनुपर्छ है।
दिनुपर्छ।
र मलाई चाहिँ त्यस मानेमा सोसल मिडिया चाहिँ डर लाग्छ है। र एक लेभलमा मिडिया ट्रायलमा पनि डर लाग्छ मलाई, सोसल मिडिया मात्रै होइन, मिडियामा पनि धेरै नै अगाडि गइसक्यौँ कि हामी।
मिडिया ट्रायल भइसक्यो।
अनि अलिकति राम्रो लाग्छ हामी उसैलाई चाहिँ हिरो बनाउँछौँ 2-3-4 महिना, अनि उसैलाई अलिकति नराम्रो लाग्छ एकदमै तल लग्छौँ कि। हामीले पनि त्यो मिडल ग्राउन्ड लुज गरेको मैले फिल हुन्छ न्युज पेपरहरू पढ्दा, डट कम्सहरू पढ्दा, सोसल मिडिया त खैर अब त्यसलाई चाहिँ अर्कै हिसाबले लिउँ, होइन। यसमा चाहिँ मैले अलिकति चाहिँ हो नयाँ जेनेरेसन जसले हेरिरहेछन् र जसबाट आश राखेको थिएँ, होइन, अब तिनीहरूले चाहिँ क्वेसन गर्ने धेरै ठाउँ खुलेको छ अहिले, होइन। तर हेर्दै जाउँ अझै, होइन। अब त्यो धेरै अब अरू अरू क्या, म चाहिँ के भन्छु भने again as someone like who is eternally optimist, सकेन भने 84मा नयाँ आउँछ। रासपाको चाहिँ कसैले पनि उदय देखेको थिएन। अस्तिको इलेक्सनभन्दा 6 महिना अगाडि रेजिस्टर भएको पार्टी हो, योभन्दा अघिल्लो इलेक्सन बालेन शाह कसैले पनि देखाएको थिएन, आयो त। अब बालेनले पनि सकेन भने अर्को आउँछ। अब त्यो त कि डेमोक्रेसीबाट म डिक्टेटरसिपमै जान्छु भन्नु पऱ्यो, नभए त पिपल्स म्यान्डेट त चाहिँ होप त राख्नु पऱ्यो नि त। यो होप भन्ने वर्ड गजबको राखिदिएको छ कि, यो होप भन्ने वर्ड नभए त पोलिटिक्स पनि चाहिएन, डेमोक्रेसी पनि चाहिएन, होइन। We can go back. र एक प्रकारको छ नि, सबै चिज पुरानो राम्रो थियो भन्ने नेरेटिभ पनि मलाई अलिक डर लाग्छ कि नयाँमा धेरै खराबीहरू देखिएको छ, यसलाई परिमार्जन गर्दै लाने हो र हामी नै रेस्पोन्सिबल सिटिजन हुने हो, होइन। अनि त्यसको चाहिँ एक्सप्रेसन त अब के भन्छ डेमोक्रेसीमा अमङ अदर्स धेरै एक्सप्रेसन हुन्छ, एउटा एक्सप्रेसन चाहिँ त्यो पनि हो, इलेक्सन हो, पेरियोडिक इलेक्सन भनौँ न।
अस्ति गगन थापाले भनेको कुरा मैले अलिकति रेजोनेट गर्न खोजेँ कि होइन। Obviously everybody knows I try to stay as neutral as I can, as long as I can होइन। गगन दाइले अस्ति, म दाइ नै भन्छु, गगन दाइले अस्ति भनेको कुरामा चाहिँ जोसुकै होस्, doesn't matter whoever it is, गलत गरेछ भने कटघरामा उभिनुपर्छ। त्यो भने चाहिँ केही न केही चाहिँ हिसाबले चाहिँ प्रोसेस चाहिँ अगाडि बढ्नुपर्छ। क्वेसन मार्क त एउटा लागेको छ भने त्यो क्लियर गर्ने मौका त हजुरले भने जस्तो अघि नै त्यो जबसम्म कोर्टले होइन के अरे स्ट्याम्प हान्दैन त्यो अर्कै कुरा भयो। बट कसैले गल्ती गरेको छ र त्यो कुरा बाहिर आएछ भने चाहिँ डजन्ट म्याटर त्यो व्यक्ति पावरफुल होस्, पावरफुलको नजिकैको व्यक्ति होस् अथवा त्यो समयमा चाहिँ सत्तामा नभएको व्यक्ति भए पनि हुन्छ होइन। तर गल्ती गरेछ भने चाहिँ एटलिस्ट त्यो के भाषासम्म त पुग्नु पऱ्यो नि भन्ने कुरा चाहिँ उहाँले सेयर गर्नुभएको थियो कि मलाई ठिक लागेको थियो यो कुरा होइन। भइरहेछ कि छैन जस्तो लाग्छ हजुरलाई, र पहिला के हुन्थ्यो होला?
यसमा दुईवटा कुरा, गगन हाम्रो अब सबैले एक्सपेक्टेसन राखेको अझै पनि लिडर हो होइन। गगनलाई मात्रै भन्दिनँ म, सबैलाई नै के भन्छु भने,
म उहाँले भनेको कुरा कोट मात्र गरेँ, रिसेन्टको थियो।
होइन, सबैलाई म के भन्छु भने गगन थापाले महामन्त्रीको हिसाबले पार्टीमा पनि इन्फ्लुएन्स गरेर त्यसलाई इन्स्टिट्युसनलाइज इन्टरनलाइज गरिदिन सक्नु पऱ्यो नि त। यो कुरालाई पार्टीले पनि त्यही मुद्दा लिनु पऱ्यो नि त। धनराज गुरुङको कुरालाई पनि रवि लामिछानेको कुरा जस्तै जोडले उठाउन सक्नु पऱ्यो नि त, अनि मजा आउँछ नि त। फेरि मैले गगन थापालाई मात्रै भने होइन, एमालेलाई पनि लागु हुन्छ नि त त्यो कुरा। म झापाको मान्छे होइन, के अरे तपाईँको यो टी स्टेटको, बिर्तामोडको टी स्टेटको करप्सन त म्यासिभ छ नि त, त्यसको पनि त आउनु पर्ला नि त।
गिरिबन्धु,
गिरिबन्धु टी स्टेटको कुरा पनि त म्यासिभली आउनु पर्ला नि त अलि मजाले होइन। भुटानी प्रकरण कहाँ गएर सुत्यो
सुनकाण्ड, सुनकाण्ड पनि छ
होइन, सुनकाण्ड पनि यो होइन। मैले भने धेरै प्रकरण छन्। मैले भन्न खोजेको के भने पर बसेर हेर्दाखेरि तपाईँ हामी जस्तो पार्टी एफिलिएसन नभएको मान्छेलाई सबैलाई रुल अफ लले, सबैलाई पोलिटिकल पार्टिजले, सबैलाई मिडियाले एक समानले हेरिदिउन् भनेर त अपेक्षा राख्नु पाइयो नि त होइन।
अफकोर्स।
मिडियामा सर्टेन पक्षको धेरै भोइस आउँदैमा त्यो राइट हुनु त जरुरी छैन नि। अघि नै कुरा गऱ्यौँ नि त, media can also be quite biased होइन। त्यसैले त धेरै इस्युजहरू कहिले कहिले पोडकास्टमा आएको देख्छु, ट्रेन्ड भएको देख्छु, भ्युवरसिप हेर्छु, कहिले पनि सुनेको थिएन, कुनै पनि पेपरमा पढाएको थिएन। 330K 40K viewership हुन्छ भनेको मतलब त कुनै पक्षलाई, कुनै सेक्सन अफ the सोसाइटीलाई त्यो त त्यो खालको न्यारेटिभ पनि आओस् भन्ने रहेछ नि त। त्यस हिसाबले चाहिँ मैले सबैलाई बेनिफिट अफ डाउट दिन्छु, कङ्ग्रेसलाई पनि दिन्छु, पुरानो पार्टीहरूलाई किन नदिने, उनीहरूको पनि प्रुभन रेकर्ड छ नि। एकैचोटि हामीले नै जितायौँ जितायौँ जितायौँ, एकैचोटि चाहिँ 30 वर्षपछि बेकारको पार्टी त भन्न मिलेन नि होइन। त्यो त एकदमै डेन्जरस वर्ल्ड भ्यू हो नि होइन र। तर पार्टीको एउटा कुरा छ र पार्टीका केही व्यक्तिहरूको एउटा कुरा छ नि त। ती व्यक्तिहरूलाई पार्टीले चाहिँ आफू इन्स्टिट्युसन र व्यक्ति छुट्टै हो भनेर छुट्याउनु चाहिँ सक्नु पऱ्यो कि। त्यो भयो भने चाहिँ अब आउँदो इलेक्सन जुन तपाईँले अघिदेखि ल्याइरहनु भएको छ, आउने 84को इलेक्सन होइन मा चाहिँ एटलिस्ट यो लेभलको चाहिँ समुद्र मन्थन भयो र यी मान्छेहरू चाहिँ राम्रो आएछन्, यिनीहरूलाई भोट गर्न पाइन्छ र यिनीहरूलाई भोट नगर्नु भन्न पाइएला नि त।
84
किनभने अक्रस the party राम्रा मान्छेहरू पनि छन् नि त। पार्टीलाई नै नराम्रो भन्नु चाहिँ अलिक डेन्जरस जस्तो लाग्छ क्या मलाई। पार्टीमा राम्रो मान्छे पनि नराम्रो, पत्रकार पनि राम्रा छन्, अब्बल पनि छन्, ठिक ठिकै पनि छन् होइन, बिग्रे पनि छन्, सबै फिल्डमा त्यो हुन्छ नि। अब मैले सधैँ के भन्ने गरेको छु भने कोही कोहीले चाहिँ मेडिकल फिल्डै खतम भयो भनेर भन्छन्।
यसमा
राम्रा डाक्टरहरू पनि छन्, मेडिकल फिल्डलाई गाली नगरौँ न हो। कुनै नर्सिङ होमलाई भनौँ, कुनै इन्डिभिजुअल डक्टरलाई भनौँ, कुनै नर्सिङ होमको म्यानेजमेन्टलाई भनौँ होइन, पोलिटिकल पार्टिजको हकमा पनि त्यो इन्स्टिट्युसन्स चाहिन्छ, अदरवाइज will be chaotic. इन्स्टिट्युसन्सहरू चाहिँ इन्स्टिट्युसन बिनाको, लिडर्स बिनाको, पोलिटिकल लिडर्स मात्रै भने होइन, all governing societies need leaders and in various fields. जुन दिन चाहिँ तपाईँले मलाई नकार्न थाल्नुभयो, मैले तपाईँलाई नकार्न थालेँ, छिमेकीले छिमेकीलाई नकार्न थाल्यो, then we have come to a stage where it's chaotic, it's dangerous. हो त्यो लेभलको चाहिँ डिसइन्चान्टमेन्ट टुवर्ड्स पोलिटिकल पार्टिज हुनु चाहिँ कुनै पनि सोसाइटीको लागि हेल्दी चाहिँ हुँदैन है। एकछिन चाहिँ मुतको न्यानो चाहिँ मजै आउला गाली गर्नलाई होइन, लङ टर्ममा चाहिँ हेल्दी हुँदैन।
सो यसैमा म टच बेस गर्छु होइन, कति चाहिँ अनरिलेटेबल भएको थियो न्युज रुम कि न्युज रुमले राइट एनालिसिस पनि दिन सकेन। मैले कुन न्युज रुम भनेर मैले छोइनँ होइन, कि एउटा व्यक्तिले चाहिँ जित्छ भनेर कि त्यो व्यक्तिलाई कति नकारिएको थियो कि 14,000 भोट मात्र यो व्यक्तिले ल्याउँछ भनेर, कति 1400 14,000 कतिको थियो होइन, थियो भनेर होइन।
14,000।
सो 84 वे आउट है, र थोरै डेमोक्रेसिज मात्र जोड्छु म आज होइन। अरू डेमोक्रेटिक कन्ट्रिजमा होइन, जस्तै India being one of the largest democracy in the planet होइन, the rise of a political institution, how did that happen?
यो अलि
मैले बीजेपी र कङ्ग्रेसतिर जान खोजेँ कि मैले होइन, जसरी आजको दिनमा obviously the government is of one specific party, how did that happen जस्तो लाग्छ अग्ले सर?
मलाई चाहिँ यो पोलिटिकल पार्टिजहरूको यसो अगेन बाहिर बसेर हेर्दा होइन, कतिचोटि चाहिँ लिडर्सहरूले न्यारेटिभ सेप गर्छन् र लिडर हुन्छन् होइन।
हो, ए प्लिज, हो,
कतिवटा लिडरहरू चाहिँ त्यो न्यारेटिभलाई, डिस्कर्डेन्ट न्यारेटिभलाई ठ्याक्क सेप दिएर लिडर हुन्छन् होइन। जस्तै मैले चाहिँ अमेरिकन इलेक्सनको अहिले पछिल्लो समय कुरा गर्दाखेरि 2008मा we क्यानवाला नारा जुन ओबामाले दिए, Yes we can, जुन चाहिँ न्यारेटिभ सेपिङै थियो नि, a black man winning in America होइन, अर्कै खालको न्यारेटिभ दियो नि।
प्लिज, yes we can.
अब अहिले ट्रम्पले चाहिँ जुन एङ्गर थियो नि, नेसनल एङ्गर, सोसाइटीको डिभिजन, एलिट, मैले अहिले जुन कुरा गरेँ white, sorry, liberal educated elite versus the working class, त्यो सबैलाई ट्याप गरेर अर्को न्यारेटिभ बनायो नि त होइन। हाम्रो पनि हिस्ट्रीमा त्यही छ नि त। बीपी कोइरालाको एउटा हिस्ट्री छ, त्यसपछि नेपाली कङ्ग्रेस र एमाले चाहिँ पञ्चायतको विरुद्धको एउटा न्यारेटिभ डेभलप गर्यो, एकदम सक्सेसफुल इलेक्सन के अरे मुभमेन्ट हो नि, जनआन्दोलन 1 होइन। त्यसपछि फेरि जनआन्दोलन 2 भयो, राजाले दिएको संविधान मान्दैन, हाम्रै संविधान चाहियो भन्यो, इन्क्लुजनको कुराहरू आयो होइन। सबै कन्ट्रिजलाई स्टोरी चाहिन्छ कि, सबै फ्यामिलीजलाई स्टोरी चाहिन्छ। This is so important, stories in our lives. Without stories, there are no nations. Every nation has a story. Every family, every individual has a story. The moment you lose it, you become chaotic. फ्यामिलीमा स्टोरी हुनुपर्छ। म किन भन्छु भने यो मान्छेले भन्छ मास माइग्रेसन नेपालबाट हुन थाल्यो, इकोनोमिक कुरा छ, इकोनोमिक कुरा मात्रै होइन है। विभिन्न कन्ट्रीको विभिन्न हिस्टोरिकल स्टेज हेऱ्यो भने धेरै नराम्रो पभर्टीबाट धेरै ठाउँहरू गुज्रेको छ। Yes, economy has been a driving factor, but it is not the only driving factor. Why certain countries at a historical juncture see extremely high level of people going out? To me, when you lose that story, अनि त्यो स्टोरी कसले गर्छ? Storify, you like it or not, लिडरले गर्छ। पोलिटिकल लिडरको ठुलो प्लेटफर्म हुन्छ, उसले पार्लियामेन्टमा बोल्छ, ठुलो बुली पल्पिटबाट बोल्छ होइन। नेपालको चाहिँ पछिल्लो क्राइसिस चाहिँ क्राइसिस अफ स्टोरिज हो कि होइन। नेपाल आफैमा एब्सोल्युटली खतम भएको होइन कि। The way we constantly talk about Nepal being खतम, I worry each time there is this story coming out. त्यसले झन् खतम बनाउँछ कि। त्यो स्टोरी चाहिँ लुज हुनु भएन कि। स्टोरी चाहिँ मैले लुज गरेको मोरल क्राइसिसमा हामी गइरहेछौँ, त्यसले बरु इकोनोमिक क्राइसिस पनि निम्ताउला होइन। क्राइसिस चाहिँ मोरल क्राइसिस हो। हामीले चाहिँ ठुल्ठुलो कुराहरूलाई हामीले सामान्य हिसाबले लिइदिन थाल्यौँ। मलाई याद छ केटाकेटीमा स्मगलर भनेपछि त्यसको चाहिँ छोरासँग सङ्गत गर्ने कि नगर्ने भन्ने हुन्थ्यो। फल्नाको बाउ स्मगलर रहेछ नि, पैसा त राम्रै भए पनि। अनि हामी चाहिँ एक प्रकारले त्योसँग छेउमा नजाउँ है भन्ने जस्तो लाग्थ्यो कि। सोसल ऊ थियो कि त्यो। Now these are like such common words. Smuggler त कुरै छोड्नुहोस्, फल्ना त मर्डर हो भने पनि चलिरहेछ। हो, मैले भनेको खोजेको यो मोरल क्राइसिसबाट जुन हामीले हाम्रो देशको कथै लुज भइरहेछ नि त, त्यो स्टेजमा पुग्यौँ कि हामी कसरी पुग्यौँ, किन पुग्यौँ, एकअर्कालाई हामीले त्यसैमा मलजल गरिरहेछौँ कि हामीले पनि हरेक प्राइभेट इन्डिभिजुअल एकचोटि सोच्नुपर्ने बेला होला। हामीलाई पनि रिस उठ्छ, यो डेन्जरस चिज छ, सोसल मिडियामा एकदमै नेगेटिभ अथवा चाहिँ एकदमै डिसइन्चान्टेड कुराहरू लेखिन्छ, त्यसले कतिको हेल्प गरेछ। मैले अघि फेरि अगाडि कुरा गरेँ, म भन्छु नि त, एथिक्सको बारेमा कुरा गर्नु नै सबभन्दा ठुलो एथिकल क्लास रहेछ नि त जर्नलिजममा। सोसल मिडिया र चिया पसलमा पनि त्यही होला नि त, कति चिज भन्ने र कुन लेभलसम्म भन्ने र नभन्ने।
यसमा I give you example है त, एकदम बेसिक इक्जाम्पल हुन्छ यो होइन। ए 2 दिन अगाडि म बाटोमा यहाँबाट हिँड्दै एक ठाउँ गइरहेको थिएँ, अनि एकजना साथीले I believe बालुवाको टिप्पर नभन्नु, त्यो सानो ट्रक चलाउँदै हुनुहुन्छ के अरे, मजाले एउटा गुटखा खानुभयो, फुत्त फालिदिनु भयो। म उहाँलाई एडुकेट गर्दै बसौँ कि त्यो एडुकेसन सिस्टममै त्यो इम्बेड गऱ्यो भने 10-15 वर्षपछि चाहिँ जसले चाहिँ अब भविष्यमा टिप्पर चलाउनुहुन्छ उहाँले मोस्ट प्रोबेबली गुडा खाएर फाल्नु हुँदैन होला भन्ने चाहिँ आशा गरौँ त। Which one is better?
अब म चाहिँ थाहा छैन है, म चाहिँ अब बाटोमा अलि रिसाउने मान्छेमध्ये म पनि पर्छु कि। मलाई चाहिँ झोक चल्छ। मेरो चाहिँ फ्यामिली छोराले पनि भन्छ, तपाईँ चाहिँ यङ मान्छे जस्तो बेला बेला बिहेभ गर्नुहुन्छ बाटोमा। अनि मैले हो नि, फोहोर फाल्यो भने त रोक्नु पऱ्यो नि त्यसलाई, मैले पनि फाल्नु भएन, पहिलो कुरा त हुँदै हो होइन, तर भन्नु त पऱ्यो नि, भन्नु पऱ्यो, भन्नुपर्छ, अलिकति अनइजी त फिल हुनु पऱ्यो नि होइन। म अहिले चाहिँ त्यो कुनै भेटका थिएँ, तिनचोटि गइसकेँ, डाक्टर साहब 5 मिनटमा, मैले भने 15 मिनट भनिदिनुहोस् न, आधै घन्टा भनिदिनुहोस्, बरु म आधा घन्टापछि आउँछु, 5 मिनट तिनचोटि रिपिट नगर्नुहोस् न, म एकचोटि एक ठाउँमा चिया खाँदैछु, तिनचोटि आइसकेँ। यो चाहिँ हामीले चाहिँ एक लेभल, अफकोर्स त्यसपछि सोसाइटीलाई गभर्न गर्न ल चाहियो, पोलिसी चाहियो, चाहियो नै, तर इन्डिभिजुअल लेभलमा पनि एक लेभल त हामीले कुरा गर्नु पर्ला नि त, भन्नु पर्ला नि। फोहोर चाहिँ पान के अरे त्यो पान बार कि के खाएर चाहिँ बाटोमा फाल्नेलाई 15 जनाको अगाडि चाहिँ भाइ अथवा बहिनी अथवा what ever दाइ उठाउनुहोस् एकचोटि त भन्नु पर्ला नि, ठिकै छ नि, उठाएन भने पनि त्यसले त 15 जनालाई अर्को त ए यो त नगर्नु हुँदो रहेछ भनेर हो नि त। पुलिसले लाइसेन्स, मैले पुलिसलाई सोधेको थिएँ कि तपाईँहरूले बेला बेला भिडमा लाइसेन्स थुत्नुहुन्छ नि भनेर जाम गर्छ उसले, उसको आन्सर मलाई खुब मन पऱ्यो। मेरो क्वेसन खासै गहकिलो थिएन। त्यो एकजनालाई पिटेर एकजनालाई लाइसेन्स लिएर अर्को 200 जनालाई देखाएको हो नि त। हरेक मान्छेको लाइसेन्स थुतेर साध्यै छैन नि। ब्युटिफुल हो। त्यस हिसाबले चाहिँ Civic sense ethics त प्राइभेट लेभलमा पनि त आउला नि।
Examples. सो बेसिकली केही पोलिटिसियन्सहरू चाहिँ जेल चलानै भयो भने बल्ल चाहिँ अलिकति अरूलाई डराउला त्यस भए, होइन त?
एकदमै हो नि, एकदमै हो होइन। नभए त इम्प्युनिटी भन्छ नि, बढिरहन्छ नि त, जे गर्दा पनि भयो जे गर्दा पनि भयो भन्ने हुन्छ नि होइन। कहीँ त सुरु हुनु पऱ्यो नि त मजैको।
मजैको मलाई मन पऱ्यो यो कुरा चाहिँ। अघि सर दुई तिन थोक I wanted to definitely touch base on, होइन? हामी we're right in between two largest power houses. अबको राइज भनौँ न, अब हामी त I don't know how long we will live, but अबको राइज चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ। मलाई चाहिँ personally I am very interested to see the rise of rocket technology, होइन? मलाई पर्सनली भन्नुपर्दाखेरि, किनभने म एकदम एक्साइटेड छु। यो म इलन मस्कको फ्यान पनि हो र उसले जसरी स्पेस एक्स स्पियर हेड गर्दैछ, I personally want to live to be able to go and see somebody in Mars, होइन? त्यो मेरो पर्सनल भयो, होइन? थोरै ट्र्याक ब्याक गर्दाखेरि अब when it comes to the growth of the two nations क्या हाम्रो छेउको, होइन? म यस चाइना र इन्डियातिर आउँछु म, होइन?
चाइना र इन्डियाको कुराहरूमा
जसरी चाहिँ म थोरै पोलिटिक्स आउँछु अनि त्यसपछि म इकोनोमिकमा आउँछु, होइन? जसरी चाहिँ एउटा स्पेसिफिक एन्टिटीले, एउटा स्पेसिफिक पोलिटिकल पार्टीले जसरी राइज गर्यो र आज अहिले त I believe, I'm sure, if I'm not mistaken, third term चलिरहेछ क्यारे, होइन?
हो,
थर्ड टर्म चलिरहेछ क्यारे, होइन? त्यो प्रोग्रेस एउटा पोलिटिकल स्टेबिलिटीको कारणको progress. China obviously it's a one party system, it's different than what the other nation has. अब चाइनाको प्रोग्रेसको कुरा गर्नु पऱ्यो भने त at par it's gonna be the second, most probably it is already the second largest economy in the world, होइन?
it is.
Where do we stand? हाम्रो ब्रेक थ्रु चाहिँ कहाँ हुन्छ होला इकोनोमिक स्टेबिलिटीको र इकोनोमिक भाइबिलिटी एक हिसाबले भन्नुपर्दाखेरि हाम्रो वे आउट चाहिँ के त? What do you think our way out is?
Okay okay, यसमा चाहिँ अलिकति म चाहिँ क्वालिफाई गरौँ है। म वान पार्टी सिस्टमको बिग फ्यान चाहिँ होइन पर्सनल्ली। म जे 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 कुरा भन्दैछु त्यो चाहिँ क्लियरै गर्न चाहन्छु होइन।
Sure,
एउटा त्यो। दोस्रो कुरा के भने मोदीको पनि फर्स्ट टु टर्म जस्तो थर्ड टर्म चाहिँ मेजोरिटी आएन नि त। He now relies on two other partners to stay in office.
कोलिसनै भयो।
हो, कोलिसनमा छ नि त। त्यसैले हामीले चाहिँ यो डगमा चाहिँ एउटा पार्टी राम्रो हुन्छ त्यसले सधैँ नै राम्रो गर्छ भन्ने डगमाजहरू चाहिँ अलिक डगमा त्यो आफै त्यस्तो खालको मान्यता राख्नु नै अलिकति डगमेटिक हो जस्तो लाग्छ कि मलाई, अलिकति डेन्जरस हुन्छ। किनभने power corrupts, absolute power corrupts absolutely होइन। त्यो चाहिँ संसारको इतिहासको घरि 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 रिपिट भएर भने न हो त्यो कुराहरू, एकै दिनमा भनेको होइन नि। त्यो क्वालिफाई गरेर अब नेपालमा हो होइन, नेपालमा चाहिँ ट्रान्जिसन 1950sको पनि त्यो ब्युटिफुल बुक मैले भनिरहेको थिएँ अहिले, होइन? 1950sको ट्रान्जिसन पनि the long transition नेपालको। 1950s पछि पञ्चायत 30 इयर्स थियो, त्यो पनि ट्रान्जिसनै जस्तो भयो, केही पनि भएन, होइन? स्टेबल भयो, स्टेबलै भएर त विकास हुँदैन भनेको प्राइम इक्जाम्पल त पञ्चायतै हो नि त। Country was stable, there was some story of the nation, but development त केही पनि भएन, होइन? होल स्टेटको रिसोर्सेसहरू पार्टीलाई दबाउन मात्रै लागेको थियो, हो, खालि एउटा एलिट क्लास मात्रै पढ्न पाउँथ्यो, होइन? अथवा पछिल्लो समय त अरूले पनि पायो, होइन? तर त्यसपछिको हेऱ्यो भने अगेन ट्रान्जिसनमै छौँ हामी। पहिले हामीलाई मल्टिपार्टी रिस्टोर गर्नु पऱ्यो, त्यसपछि गणतन्त्र चाहियो, होइन? त्यस हिसाबले चाहिँ कहिले कहिले चाहिँ काली लाग्दो चाहिँ छ, रोड म्याप चाहिँ हाम्रो नभएको। रोड म्याप अब कहाँ जाने, जुन चाहिँ सञ्जयको अघिको कुरा थियो नि, अब कहाँ जाने, कसले लिएर जाने, हाम्रो स्टोरी के, होइन? त्यस हिसाबले चाहिँ अलिक सोच्नै पर्ने कुरा छ। र अगेन मैले घरिघरि फर्किनु पर्ने मैले चाहिँ कुरा के भने, डेमोक्रेसीमा सबै हाम्रो पर्सनल एजेन्सी छ नि त सबै व्यक्तिको, होइन? हामीले पर्सनल एजेन्सी लिएर कति सुधार्न सकेका छौँ, हामी आफै पनि एज अ प्राइभेट इन्डिभिजुअल कति सफल भएको छौँ, त्यो पनि अलिकति इन्ट्रोस्पेक्सन चाहिँ गर्नु पर्ला। Thank you.
I'm 37 years old. I will have kids, होइन? Guarantee. It's most probably a guarantee, होइन? I want my kids to grow up in this country. I want my kids to grow up without worrying, without me worrying too much what their future is going to like. मैले इङ्ग्लिसमा भने होइन, त्यो वरी त हुन्छ नि त। I'm sure you worry too, होइन?
I do.
होइन, I met your son, होइन, is a gem of a guy. I'm sure you worry, होइन? त्यसको प्रब्लम सल्भिङ मैले त यो 4 वर्षमा मात्र थाहा पाएको कतै न कतैबाट स्टेबिलिटी नै रहेछ। त्योभन्दा अगाडि I really didn't give two shits about what's going on, होइन? तर स्पेसली यो सुरु गरिसकेपछि त्यो एकदम इम्बेडेड भएर छर्लङ्ग I to I सुनेर देखिसकेपछि I don't know who to believe anymore, Akhilesh sir. Honest, I don't know who to believe. कसको विश्वास गर्ने र कसको विश्वास नगर्ने त्यो चाहिँ आज यो टेबलमा बसेर मैले चाहिँ सकेको छैन। एटलिस्ट 5 वर्ष स्टेबल गभर्मेन्ट आयो भने जसको सुकै आओस् त्यो एटलिस्ट हामी दुवैजनालाई त्यसको उनै छैन, जसको आए पनि हुन्छ, एनीबडी can get majority यसमा, होइन? कोलिसन होला के होला त्यो त मोस्ट प्रब्ली हुन्छ नै हाम्रोमा। तर 5 वर्ष निर्धक्क भएर काम गर्न सकेपछि एक किसिमको रोडम्याप त आउँछ होला नि कि म पनि यहाँ बसेर यो I own a business, you've seen what I have.
Yes.
I don't want to think 1000 times that भोलि आएर मलाई सट डाउन गरिदिन्छ कि भनेर। I give employment to people, I am indebted to my team, होइन? त्यो वरी चाहिँ नहोस् भनेर त मेजोरिटीले त्यही खोजिरह्यो होला र जसले त्यो पाउँदैन ऊ त गइरहेछ डेभलप नेसनतिर।
यसमा चाहिँ म अलिकति पोजिटिभ नोटै हाम्रो
र पर्सनल नोट पोजिटिभमै गयो म।
पोजिटिभ र पर्सनल नोटमा कुरा गरौँ। मैले चाहिँ के भन्छु भने नि, changes begin with us, होइन? मैले अघि चाहिँ कुरा गरेँ नि पोखराको प्रोग्राममा, मलाई 30% अफ the people जुन मैले चाहिँ रफ भक्स पप गर्दाखेरि young people who are not even registered to vote, just an example, that is saying I don't have an agency to change हो नि त, हातै उठाइदिनु त हो।
हो
त्यस हिसाबले मेरो सबैलाई अपिल के भने डेमोक्रेसीमा एउटा रेस्पोन्सिबिलिटी त हो नि त, भोट गर्नुपर्ने राइट पनि हो, रेस्पोन्सिबिलिटी पनि हो नि त, तर इन्गेज त हुनु पऱ्यो नि त। भोटिङ मात्रै एउटा इन्गेजमेन्ट होइन है डेमोक्रेटिक सोसाइटीमा। तपाईँले पब्लिक स्पेसमा गएर चाहिँ पान परागको चाहिँ सामान नफाल्न भन्नु, होइन? कसैले चाहिँ नेबरमा चाहिँ एकदमै नेबरहुडमा धेरै हल्ला गऱ्यो भने राति सुत्ने बेलामा, होइन, दुई तिनजना मिलेर नभए आफै एक्लै गएर भए पनि प्लिज यो नगर्नु, सुत्ने टाइम भयो, यसरी गर्न मिल्दैन भन्नु, होइन? अथवा पटाका जथाभावी पड्कायो, एल्डरलिजहरू छेउछाउमा बस्छन्, होइन, तिनीहरूलाई अप्ठ्यारो भइरहेछ, बोल्न सक्दैनन्। त्यो सबै त डेमोक्रेटिक कन्ट्रीमा प्राइभेट सिटिजनको एक्सप्रेसन हो नि त। त्यो तपाईँ गर्नुहुन्न केही पनि भने, तपाईँ कम्प्लेन मात्रै गर्नुभयो भने कसरी इम्प्रुभ हुन्छ त केही पनि कुरा? तपाईँ इन्फ्रेन्चाइजमेन्ट, तपाईँलाई कन्स्टिट्युसनल ग्यारेन्टी छ भोटिङ गर्ने विदाउट फियर, तपाईँ भोटिङ गर्नुहुन्न। तपाईँलाई फ्रिडम छ आफ्नो भोइस एक्सप्रेस गर्ने, तपाईँलाई सिभिल सोसाइटी स्पेसमा आइडियाजहरू फ्लोट गर्ने मार्केट प्लेस अफ आइडियाजमा स्पेस छ। तपाईँ केही पनि युटिलाइज गर्नुहुन्न भने होइन, तपाईँलाई पोलिटिकल पार्टिजको बारेमा सदैव कम्प्लेन गर्ने कतिको अधिकार होला? रिफ्लेक्ट गर्नुहोस् न। मैले सबैलाई भनेको, आफूलाई पनि भनेको त्यो कुरा होइन। त्यो मैले चाहिँ त्यस मानेमा चाहिँ चेन्जेस आउनलाई यो गाली मात्रै गरेर चाहिँ भएन कि, एजेन्सी चाहिँ लिनै पर्छ कि। गाली गर्नु त सबभन्दा सहिलो कुरा हो नि त संसारमा, रिसाउनु, गाली गर्नु कति आनन्द नि।
Pointing fingers.
यस, सो इजी नि हो। यसले काम गरेको मिलेन, यसले गरेको मिलेन, त्यो बिजनेस लिडर बदमास होइन, उसले चाहिँ यस्तो यस्तो मात्रै गर्यो, यो पोलिटिकल लिडर बदमास, ठिक छ त। Democracy is a messy process. It takes time to build ideas, to build coalitions होइन। त्यहाँ त जानु पऱ्यो नि त, त्यसतिर उन्मुक्त हुनु पऱ्यो नि त, त्यसतिर त एजेन्सी त देखाउनु पर्ला नि त हामीले होइन। एज अ जर्नलिस्ट देखाउनु पर्ला, एज अ प्राइभेट अन्टरप्रोनर देखाउनु पर्ला, as a civil society leader देखाउनु पर्ला। ठुलो स्केलमा गर्नु पर्दैन सबैले, तर कुनै लेभलमा सोसल इन्गेजमेन्ट, पोलिटिकल इन्गेजमेन्ट भनेको पोलिटिकल पार्टी होइन है, कुनै पनि मुद्दालाई उठाउनु is politics. नेपालमा चाहिँ धेरैचोटि पोलिटिक्स भनेको पोलिटिकल पार्टीसँग हामी असाइन गर्छौँ। To raise anything about any issues that you think is of concern is politics. Political लाइफमा त हामी एभ्री इन्डिभिजुअल लाग्नु पर्ला नि त होइन। हो, त्यसपछि चाहिँ कलेक्टिभली त्यो स्पिरिटको रिफ्लेक्सन हुन्छ कि। मेरो चाहिँ पछिल्लो समय चाहिँ एउटा भ्युज अर्को पनि आउने गरेको छ होइन, यो कतिको चाहिँ रेडिकल थट हो। Roughly 1/3 of Nepalese are already abroad or going abroad. 1/3.
यो इन्डिया, खाडी, डेभलप नेसन सबै सबै
Malaysia हेर्नुहोस्, डेभलप नेसन्स। अब अस्ट्रेलियामा जस्तै अस्ति मैले कुरा गर्दै डेटा हेर्दै थिएँ, टास्मेनियाको क्यापिटल होबार्टमा I think 17 to 18% of the city's population is Nepali, ethnic Nepalese होइन।
First generation most probably.
Yeah, it will probably be the first developed country where we'll have, मैले यो सधैँ भन्ने गरेको छु, अस्ट्रेलियन्सहरूलाई पनि भन्ने गरेको छु, where will have a Nepali elected official seriously माथि नै पार्लियामेन्टमा। युएस कङ्ग्रेसमा योपाल स्टेट कङ्ग्रेसमा I think दुईजना इलेक्ट भएको छ, सराहना श्रेष्ठ र अर्को एकजना होइन।
हो, सरानाजी र यता अर्को एकजना हुन्छ। हो,
मैले भन्नु खोजेको एउटा क्राइटेरिया ड्र गरौँ, भोटिङ मात्रै त नेसनल मेन स्ट्रिममा इन्क्लुड गर्ने तरिका होइन नि, अरू पनि तरिकाहरू होला नि होइन। तपाईँ इन्स्टिट्युसनमा काम गर्नुहुन्छ, मैले चाहिँ कोरियामा पढ्दाखेरि देखेँ कि सर्ट 3-4 महिनाको एउटा चाहिँ योन्सेई युनिभर्सिटीमा पढ्न गएको थिएँ म 96मा होइन।
अघि नै बुसानको स्टोरी.
या मैले चाहिँ देखेको के भने समरमा कोरियन मुलकाहरू सबै आउने, विशाल हजारौँ मान्छे आएर चाहिँ विभिन्न इन्स्टिट्युसनमा, स्यामसङमा, योन्सेई युनिभर्सिटीमा पढ्ने, काम गर्ने, ट्रेनिङ लिने चलन रहेछ कि। अनि त्यसले चाहिँ त्यो डायस्पोरासँग एकदमै लिङ्क गर्यो। अनि उनीहरूले त केही एसेट ल्याउने भयो नि त। मैले फिजिकल एसेटको कुरा गरेँ होइन, एक्सपिरियन्स, आइडियाज। अनि ब्युटिफुल मैले क्रस पोलिनेसन देखेँ कि त्यहाँ 3 महिना बस्दा, यङ पिपल सो अट्याच्ड होइन। अनि तपाईँ फेरि होमल्यान्डबाट टाढा हुँदै जानुभयो भने तपाईँको बिजनेस टाइज पनि ऊ हुन्छ, पर्सनल टाइज, फ्यामिली टाइज पनि त हुन्छ नि। तर त्यो वर्गलाई अट्र्याक्ट गर्न हामीले के गरेका छौँ भन्ने पनि त कुरा आयो नि त। दुइटै नै हो नि, it's yin yang या।
Yin and yang.
उनीहरूलाई पनि अट्र्याक्ट गर्ने ठाउँ, मैले कतिजना साथीहरूसँग कुरा गर्छु कि गर्न त मन लाग्छ, प्रोबोनो पनि काम गरिन्छ, कहाँ चाहिँ आएर एफिलिएटेड हुने त होइन। अब एटलिस्ट पोलिटिकल क्लास, यहाँ चाहिँ पोलिटिकल पार्टीहरूको कुरा गर्दैछु, केही पोलिटिकल पार्टिजहरूको अलिकति बौद्धिकै मान्छेसँग कुरा गर्दा पनि अलिक थ्रेट हुन्छ नेसनल सेक्युरिटीलाई भन्छन् कि। अब हिस्टोरिकली हेऱ्यौँ भने यो चाहिँ मलाई अलिकति त्यति चाहिँ प्रोग्रेसिभ भ्युज लागेन कि। हिस्टोरिकली हेऱ्यो भने कतिवटा country, South Korea यति ब्रोक थियो 70sमा। यो तपाईँको सोल टु तलपट्टि साउथ एसियाको, सरी साउथ कोरियाको second largest city Busan, is that तलपट्टिको सबभन्दा साउथ, त्यो सिटीको चाहिँ हाइवे बनाउँदाखेरि कसैले पनि पैसा दिएन, तिनीहरूले आफ्नो डायस्पोरासँग रेज गरे हो पैसा।
Busan double track कुन चाहिँ रहेछ?
त्यसपछि of course Korea is now economic miracle कहाँ पुगिसक्यो। मैले भन्नु खोजेको के भने के अरे सरी चाइनाको त्यस्तै हिस्ट्री छ, इन्डियन डायस्पोरा इन्डिया कति लिङ्क छ।
मैले चाहिँ न्युयोर्कमा बस्दा त्यो फिल गर्थेँ। उनीहरूलाई जब पाउनु पनि सजिलो होइन, आफू पढ्ने ठाउँमा उनीहरू भिजिटिङ प्रोफेसर भएर आउने होइन। मैले भन्नु खोजेको डायस्पोरासँग चाहिँ हामीले एकदमै स्ट्रङली लिङ्क गर्नुपर्छ। हाम्रो डायस्पोराहरू जहाँ तहीँ छ होइन, अनि धेरै पोलिटिसाइज नहोस् हाम्रो डायस्पोरिक मुभमेन्टहरू पनि अलिक पोलिटिसाइज। अरू मलाई अस्ति मैले ट्विटमा पनि राखिदिएको थिएँ कि मैले जब यो एकजना अस्ट्रेलियन नागरिकलाई भेटेँ नि, उनलाई भने, "Oh, I am so excited, yours will be the first country, I think, where Nepalese will be elected." And he quickly said, "As long as they are not divided along ethnic and political party lines" भनेको उसले। हो, त्यो चाहिँ फेरि बिग क्याभिएट चाहिँ छ है नेपालीको हकमा होइन। तुरुन्त नम्बर मात्रैले त कसैलाई रिप्रेजेन्ट गर्ने होइन नि, युनिफाई त हुनु पऱ्यो नि त भोइस होइन। त्यो चाहिँ क्याभिएट चाहिँ छ। तर चाहिँ हामीले हाम्रो डायस्पोरा होइन, बोथ काम गर्नेहरू होइन, रेमिटेन्स कमाउन गएकोहरू र प्लस एजुकेटेड जुन क्लास छ होइन, उनीहरूलाई कुन हिसाबले उहीँ बसेर पनि इङ्गेज गर्न सकिन्छ। अगेन इन्टरनेट अफ थिङ्स, कति काम चाहिँ अनलाइनै गर्न सकिन्छ होइन। अलिकति नेसनमा बजेट बनाउँदाखेरि, पोलिसिजहरू बनाउँदाखेरि डायस्पोरा चाहिँ हाम्रो सिरियस एसेट हो भनेर हामीले इन्टरनलाइज गर्न जरुरी छ है। एकदमै सिरियस एसेट हो। मैले एकदम यति एजुकेटेड र एलिट क्लास हामी सबैले भेट्छौँ त्यहाँ होइन। कोही चाहिँ टेक वर्ल्डमा लिडर्सहरू छन् होइन, doctors, engineers, you name it, सबै फिल्डमा छन् होइन।
सबै नेता बन्नुपर्छ भन्ने छैन नि फेरि।
छैन नि, एकदमै छैन। हो, त्यो कलेक्टिभ एक्सप्रेसन आयो भने नेपालमा र उनीहरूलाई पनि कुनै हिसाबले नेसनल मेन स्ट्रिममा चाहिँ छिराउन सक्यो भने आइडियाज त क्रस पोलिनेट हुन्छ नि त। लिडर्सहरूको पनि अनुहार चेन्ज हुन थाल्छ नि त। एकै दिनमा हुने होइन, अर्कै खालको लिडर हामीले एक्सपेक्ट गर्न थाल्छौँ नि त। अलि एजुकेटेड खोजौँला, अलि टेक्नोक्रेटिक ब्याकग्राउन्डको खोजौँला, सुपर क्लिन खोजौँला लिडर्सहरू होइन। त्यो त कलेक्टिभ एक्सप्रेसन हो नि पब्लिक स्पेसमा उनीहरूले आएर गर्ने एक्सप्रेसन होइन। मैले अघि भनेको दुइटा, एउटा चाहिँ यहाँको बडी पनि, people who are away from politics, my appeal is don't stay away from politics. That's the only way you can bring about changes. Politics भनेको चाहिँ पार्टी नै जोइन गर्ने भने होइन कि कुनै पनि मुद्दा लिएर अगाडि बढ्नु is politics, simple as that. तपाईँको टोल सुधार पनि पोलिटिक्स हो। पोलिटिक्सको ब्रड डेफिनेसन हेरौँ न होइन। पान परागको कसैले चाहिँ फोहोर फाले, त्यसलाई उठाउनु भन्नुहोस्, प्लिज यो त मजा आएन, ऊ त्यहाँ डस्टबिन राखौँ भनेर भन्ने हो, त्यो पनि पोलिटिक्स हो होइन। त्यसको कलेक्टिभ एक्सप्रेसन त देश हो नि त। अनि स्टोरीफाई त देश पनि हुन थाल्छ नि त। त्यसको स्टोरी त सानसानो भएर ठुलो हुने हो नि त। एटलिस्ट अस्ति मलाई एकजनाले के भन्दै थियो भने इन्डियन उसले, र त्यो चाहिँ मलाई केही मेरो डिप्लोमेट साथीहरूले पनि भन्छौ, तिम्रो काठमाडौँ ढाका र दिल्लीभन्दा कति सफा छ याद गरेछौ भने कि केही त हामीले राम्रो गराएर रहेछौँ नि त। नोइज कम छ। इन्डियामा जानु, सिलगढी बी क्लासको, फर्गेट दिल्ली, कति फोहोर छ। म रिसर्चको सिलसिलामा इस्टर्न हिमालयमा जाँदाखेरि that's my hub, म गइरहन्छु, यति हल्ला छ, यति फोहोर छ। मैले भन्न खोजेको कति चिज त राम्रो गरेका छौँ नि हामीले, होइन र? हो, त्यस हिसाबले चाहिँ यो कलेक्टिभ एक्सप्रेसन चाहिँ हाम्रो चाहियो। यहाँ बसेको इन्डिभिजुअल्स, यहाँ बसेको नेप्लिज, बट अल्सो डायस्पोरिक नेप्लिजलाई नेसनल मेन स्ट्रिममा चाहिँ जति हामीले चाहिँ इन्भल्भ गराउन सक्छौँ होइन। This is a new world. त्यो नेसनल सेक्युरिटीको थ्रेट, ए विदेशी आयो भने के गरिदिन्छ, यो सानो पेटी चित्त राखेर चाहिँ हामीले धेरै अगाडि बढ्न चाहिँ सक्दैनौँ।
Coming back to Singapore conversation के जुन सुरुमा मैले गरेको थिएँ होइन, मलाई ली क्वान you मनपर्ने कारण होइन र त्यो थट प्रोसेस मनपर्ने कारण फिलोसफी रहेछ नि त। एउटा स्थिर एउटा स्तम्भ बनाइदिइसकेपछि त्यो स्तम्भलाई त कसरी फलो गर्ने भन्ने त सकिन्छ नि त। हामी बेस्ट अफ the best मान्छे ल्याउँछौँ, संसारको सबै ठाउँबाट ल्याउँछौँ होइन, बेलायतबाट पनि ल्याउँछौँ भनेर उहाँले भने। कतिले क्वेसन रेज गरेर रहेछन् बेलायतबाट ल्याउने भनेर होइन, अब कलोनियल पास्ट मोस्ट प्रब्ली होइन, ल्याउने सबैबाट ल्याउने, will get some of the top of the top people from around the world. I give you example. अघि सर हिजो मैले एक थोक पढिरहेको थिएँ कि होइन, I don't know, म डेप्थसम्म चाहिँ पुग्न सकेको छैन, मेरो विकिपिडिया समेत मात्र सीमित छ यो होइन। जब यिनीहरूले जब वर्ल्ड वार वान ताकातिर चाहिँ जब साँच्चीकै ओइल चाहियो, साँच्चीकै ओइल चाहियो, संसारैभरि पुग्यो नि त अमेरिकन ओइल खोज्नलाई होइन। जब साउदी अरेबियामा ओइल भेट्यो, धरान भन्ने ठाउँ हो क्यारे होइन, most probably if I'm not mistaken the largest company in the planet, Aramco होइन, the Saudi Arabian company. आजको दिनमा पनि उनीहरूले त ओइल भेटे, आजसम्म पनि they making गर्नुहोस् trillions. We have one of the biggest resource in the planet, which is water. The fight most probably in another, I don't know, within 1,000 years is going to be for water, if I'm not mistaken.
Not 1,000 years.
मैले 1,000 भने।
Yeah, it's going to be immediately. It's going to be immediately. किनभने यो भनौँ न, अघि हामी again going back to one of the thesis, हिमालयको वाटर रिसोर्सेस डिप्लिट छ होइन। अब साउथ एसिया नै भनौँ मात्रै हेरौँ न, let's come to micro picture होइन। बिग रिभर्सहरू ब्रह्मपुत्र उतातिर अर्कै नाम छ, उताबाट हिमालको पारीबाट आउँछ, यसरी आएर ग्रेट बेन्ड तल अरुणाचल भएर आसाम तल छिर्छ होइन। But other rivers also which drain into which to Ganga हाम्रो यहाँबाट उता इन्डस हेर्नुहोस्, यतातिरबाट आउँछ, पछि पाकिस्तान जान्छ, यता उतातिरको ग्रेट रिभर, यो त सुरु भइसक्यो। If China controls water upstream, it will control lot of thing downstream. अनि हाम्रो र इन्डियाको पनि एउटा चाहिँ याद गर्नुपर्ने डिबेट के हो भने हामी पावर सेल गरेका छौँ, सायद India is also trying to regulate our water flow, because त्यो त इन्भेस्टमेन्ट नै कन्ट्रोल भयो नि त।
सो त्यतिखेर मैले coming back to this, I just finish this होइन। त्यतिखेर American Californian company and obviously now it's called Exxon Mobil, many other companies and the government got together to make sure that I'm sure they use it, they protect it for their own benefit.
Yes,
We have water. Isn't it high time that हामीले पनि स्पेसिफिक इन्डस्ट्रिजहरू हुन्छ कि स्पेसिफिक एकदम सुपर स्पेसिफाइड गरेर चाहिँ what are we good at? Bangladeshis were good at garments. I'm sure they are still are great at garments, होइन? We go out and tend to go out and pick our solid assets and really work towards it for a decade, 2 decades, 3 decades, 5 decades, get some of the best people from around the world. हजुरले भने जस्तै हामी त धेरै टाढा पनि खोज्न जानु पर्दैन होला, हाम्रै डायस्पोरालाई मात्र ढकढकायो भने पनि त्यहाँबाट best of the best skill man power त हामीले ल्याउन सक्छौँ होला। That's the way towards progress, don't you think so?
अब म अगेन मेरो एरिया अफ एक्सपर्टिज नभएको कुरामा अलिक बोल्न डर लाग्छ होइन, यो चिया खाने गफ हुन्छ होइन, होला त्यो पनि एउटा तरिका होला होइन। वाटर हाम्रो रिसोर्सेस हो होइन, तर कहिलेसम्म रहिरहन्छ भन्ने कुरा आयो होइन। Again it is already very expensive नेपालको पावर होइन, पावर प्रोडक्सनको साइकल जुन छ it's very expensive होइन, सधैँ नै एसेट भइरहन्छ भन्ने छैन होइन। तर yeah, time is perhaps also running out for us as we say. पहिले पहिले थेगो नै थियो नि 83,000 मेगावाट होइन, कुन चाहिँ लेख्थ्यो, त्यसपछि भट्याइरह्यौँ, अहिले 44,000 मेगावाट भन्ने अलि झर्न त झरेका छौँ हामी। त्यो पनि फिजिबल कतिको छ कमर्सियली एट्सेट्रा होइन। त्यसपछि मार्केट कतिको छ होइन, we can't possibly export it to Tibet होइन, कोही त बस्दैन होइन, धेरै कम मान्छे बस्छन् भनौँ न। अनि पावर लस पनि होला होइन, त्यत्रो गर्दाखेरि अब मार्केट त इन्डियै हो, तलपट्टि half of India lives bank south of us होइन, it's also getting fast industrialize etcetera. तर इन्डियासँग मात्रै मार्केट डिपेन्डेन्स भयो भने के होला फेरि, त्यो पनि कुरा होला होइन। दो 40 मेगावाट बङ्गलादेशलाई पनि एक्सपोर्ट गर्ने, but we rely on Indian power grid to export that होइन। त्यस मानेमा फेरि अहिले पछिल्लो समय इन्डियाले चाहिँ चाइनिज इन्भेस्टमेन्टलाई हामी ओपन गर्दैनौँ भनेको छ होइन।
प्रधानमन्त्री केपी शर्मा ओली जाँदै हुनुहुन्छ, I believe एक महिना पनि छैन होला अब त, टेन्टेटिभ डेट डिसेम्बर छ क्यारे चाइनाको लागि मोस्ट प्रब्ली होइन।
हो हो हो
सो त्यो पनि इन्ट्रेस्टिङ कन्भर्सेसन्सहरू आउँछ होला त्यहाँबाट पनि, पुरानो ट्रिटिजहरूमा पनि कन्भर्सेसन हुन्छ होला। बिआरआई नै छ क्यारे if I'm not mistaken, पुरानो ट्रिटीमा if I'm not mistaken त्यो पनि छ क्यारे।
छ, बिआरआई छ। मैले चाहिँ यसमा के भनेको छु भने है, एकजनालाई कमेन्ट पनि दिएको थिएँ हिजो र आज बिहान होइन, एकजना जर्नलिस्टलाई।
ए ओके,
मेरो भनाइ के भने नेपालमा चाहिँ विकास भनेकै हामीले सेतो हात्तीलाई मान्न थाल्यौँ कि एयरपोर्ट बनाउनु, हाइवे बनाउनु मात्रै होइन कि विकास। विकास चाहिँ के भने कुनै पनि इन्भेस्टमेन्ट चाहिँ लङ टर्म कमर्सियली फिजिबल छ कि छैन, त्यो चाहिँ विकास हो कि। अब दुईवटा चाहिँ एयरपोर्ट भनौँ न, अहिले पछिल्लो समय भनेको जल्दो बल्दो उदाहरण दिनलाई पोखरा एयरपोर्ट र लुम्बिनी एयरपोर्ट होइन, त्यत्रो इन्भेस्टमेन्ट भएको छ, रिटर्न त छैन। हो, मेरो भनाइ चाहिँ के भने अब बिआरआईमा होस् अथवा कुनै पनि मुलुकसँग हामीले डिल गर्दा होस्, खालि चाइनाको मात्रै कुरा गरेन, इन्डियासँग डिल गर्दा, अमेरिकासँग डिल गर्दा, जापानसँग डिल गर्दा, कोरियासँग डिल गर्दा बिग इन्भेस्टमेन्ट क्यापासिटी भएका कन्ट्रीहरू अथवा कम्पनीजहरूसँग चाहिँ फिजिबिलिटी चाहिँ हामीले बनाउनुपर्छ कि। हामीले अलिकति हाम्रो पोलिटिकल क्लासले चाहिँ कस्तो बानी लाग्यो भने विकासै देखाउँदाखेरि चाहिँ गजब हुन्छ भन्ने खालको कि आफ्नो कन्स्टिट्युएन्ट्सहरूलाई, आफ्नो मुलुकहरूलाई होइन। अनि त्यस मानेमा चाहिँ पोलिटिकल क्लास र टेक्नोक्रेटिक क्लास र एजुकेटेड न्यू मासको चाहिँ सिरियस डिस्कनेक्ट छ कि they realise एयरपोर्टै देखाउँदैमा यिनीहरू इम्प्रेस हुनेवाला छैनन् कि।
सो त्यसै कारण भ्यू टावर देखाइदियो हो त त्यसमै।
अब त्यो होइन, एकदमै जरुरी छ कि यो बुझ्नलाई। हाम्रो चाहिँ अगेन पब्लिक स्पेसमा यस्तो नेरेटिभहरू पनि आउनु पऱ्यो। एयरपोर्टै देखाउनु त ठुलो कुरो भएन नि त। एयरपोर्ट देखाएर के गर्ने,
जब एक वर्षसम्म जहाजै छैन।
एयरपोर्ट देखाएर के गर्ने हो? जस्तै काठमाडौँ पछि बिगेस्ट नेपालको टुरिज्म हब पोखरा होइन त, ल ठिकै छ।
ए sorry, my bad. Finally after year a charter plane has arrived at Pokhara International Airport from China रे। कहिलेको रहेछ डेट हेर त बा, कहिलेको रहेछ? 2 days ago. A sorry, my bad रहेछ।
But it's keep in mind it's charter flight and it is a Chinese plane.
यहाँ यसमा कमर्सियल होइन,
कुनै इभेन्ट हुँदैछ, I don't know, कुनै इभेन्ट हुँदैछ चाइनाको होइन, त्यसको लागि आएको हो।
स्पोर्ट्सको थियो के अरे, स्पोर्ट्सको थियो, स्पोर्ट्सको थियो।
तर कमर्सियल फ्लाइट्सहरू हुनु पऱ्यो, कमर्सियल फ्लाइट्स पनि फिजिबल हुनु पऱ्यो कमर्सियली
गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा चाहिँ जजिरा, दुबई र I believe air एसियाको जहाज चाहिँ आएको थियो के अरे, if I'm not mistake.
हो। छ, अझै आउने कुरो छ होइन।
हो,
तर मेरो भनाइ के भने पोलिटिकल पार्टिजले एक वर्ष जितेको जस्तै अर्को इलेक्सन, त्यसपछिको इलेक्सनमा जितेपछि न लन्जेभिटी थाहा हुन्छ। पोलिटिकल लिडर्सको हकमा पनि धेरै देखेको छु नि त मैले, त्यो तपाईँले पनि देख्नु भएको छ
छर्लङ्गै देख म I have seen nothing compare to you Akhilesh sir.
होइन। ठिक छ, मैले भनेको यो पनि लन्जेभिटी हेरौँ नि त, पहिले पनि उडाएको थियो नि त, एउटा गल्फको कुनै एयरलाइन्स त आएको थियो के अरे भैरवा, त्यसपछि त they stop the flight.
हो
यो पनि सस्टेन होस्, तर होपै नभएको ठाउँमा यो पनि होपै हो अलिकति भए पनि।
जहाज एटलिस्ट छ भनेर होइन, at least we have planes coming भनेर। मान्छेलाई अब कुरेर बस्ने चाहिँ मान्छेसँग टाइम छैन जस्तो लाग्छ कि मलाई होइन। Like you, I know we running out of time, I know you have to, कुल्फीले कुरिरहेछ मलाई थाहा छ त्यो होइन। अखिलेश sir, we talk about millions of things होइन। यो भनौँ न in a span of 3 decades होइन, एज म जर्नलिस्टै भनेर राख्छु होइन, if that's okay with you, के कुरा चाहिँ गर्न बाँकी छ, थियो, मन छ हजुरलाई इन the coming भनौँ न डेकेड नै? Have you thought about it?
मलाई मेरो आफ्नो पर्सनल, मलाई I am working on a book, मलाई त्यो बुक कम्प्लिट गर्न मन छ।
हजुरलाई personally. Oh nice. What is about Akhilesh?
Again, I mean, it's about, okay, broadly, it's about the Himalayas.
Can I ask?
The Himalaya is a crowded corridor. There are two big Himalayan powers, India and China. There are smaller states, Bhutan and Nepal. अनि this is a मैले मेरो रिसर्चमा चाहिँ छैन, हाल्न मिल्ला।
Pakistan too हाल्न मिल्छ पाकिस्तानलाई रिसर्चमा? India, China,
India, China and there are small. मैले चाहिँ इस्टर्न हिमालय कन्सन्ट्रेट गरेँ।
okay, got it.
Again, going back to my roots, I was born in Bhadrapur.
Okay,
I feel very comfortable going to Siliguri, foot हिल्समा छ होइन, चिकन नेक भन्छ नि होइन। India is connected to its north east by that, yeah, narrow chicken neck होइन।
17-18 kilometers मात्र छ के अरे। हो,
त्यो एरियामा रिसर्च गर्दैछु, गइरहन्छु त्यहाँ होइन। So I am working on something, अब let's see अब कहिले आउँछ होइन। त्यही हो अब बेसिकली। तर I would definitely like, again, national पिक्चरको कुरा त्यो मेरो ऊ भयो, because I am a Nepali, inherently will always remain a Nepali. I would like to see at least us getting our act together. मेरो लाइफ टाइममा मैले गिभअप त म गर्दै गर्दिनँ, because I am eternally optimist होइन।
होइन हुँदैन। हो,
तर political parties, but not just political parties है, मैले सधैँ नै क्वालिफाई गर्ने गइरहेको छु, if our institutions and us as private individuals begin to take agency and start thinking outside the box. मैले अघि जस्तै अघि एउटा इक्जाम्पल दिएँ, why is our diaspora is not our serious asset होइन। उनीहरूलाई कसरी चाहिँ नेसनल मेन स्ट्रिममा समाहित गर्ने, कसरी गर्ने उपाय होला नि त। भोटिङ राइट्सको कुरा चाहिँ अलिक तुरुन्तै कन्ट्रोभर्सियल हुन्छ। भोटिङ राइट्स कसलाई दिने भन्ने पनि कुरा आउला। कति वर्ष बाहिर छोडेकोलाई होइन, कतिवटा कन्ट्रीले फेरि डुअल सिटिजनसिप माने हुँदैन, उनीहरूले उता पनि यता पनि दिन मिल्दैन होइन। त्यो सबै क्राइटेरिया एक लेभलको ड्र गर्न थालौँ, आजै ड्र गर्नुपर्ने होइन। आउँदो इलेक्सनमा सम्भव भएन भने आउँदो त्यसपछिको इलेक्सनमा सम्भव होला। तर every individual and institution, both who are living in diaspora, म पनि डायस्पोरामा बसेँ नि त आफै पनि उताको, so having seen both sides of the world, national main स्ट्रिममा उनीहरूले पनि कसरी कन्ट्रिब्युट गर्नुपर्ने सकिन्छ सोच्नु पर्ला र भाइसा भर्सा हामीले पनि तिनीहरूलाई आफ्नो प्राइभेट लेभलबाट, इन्स्टिट्युसनल लेभलबाट, होइन। मैले चाहिँ साउथ कोरियाको चाहिँ एकदमै ब्युटिफुल इक्जाम्पल दिएँ, मलाई खुब मजा लाग्यो कि मैले चाहिँ सबै अमेरिकन एक्सेन्टले अङ्ग्रेजी बोल्छन् यिनीहरू, के रहेछ कोरियनहरू? And it took me a while to find out. स्ट्रिटमा पनि भेट्थेँ, होइन, रेस्टुरेन्टमा पनि भेट्थेँ। त्यहाँदेखि मैले सोधेँ है, नो, एकदमै यहाँ चाहिँ एकदम यो राष्ट्रिय उनै चलन छ कि all of them during the summer break, not all of them, huge, huge chunk of them come here. तर त्यसको लागि इन्स्टिट्युसनल ऊ पनि बनाइदिएछ नि त। कसैलाई स्यामसङमा इन्भल्भ गराइदिएछ, कसैलाई चाहिँ अगेन एज I said योन्से युनिभर्सिटीमा म थिएँ, तिनै आउँथे कतिजना, विभिन्न कतिजना पढ्नलाई नै आउँथे, कुनै कोही चाहिँ असिस्ट गर्न आउँथे विभिन्न क्यापेसिटीमा। But I could see many of them were actually working as a service इन्डस्ट्रीमा, वेटर्स, होटेल्स, होइन। So that kind of thing. हामीले चाहिँ त्यो अलिकति सिरियस थट किन दिनु पऱ्यो भने हामी सबैको घरको, धेरै लुकाउने कुरै छैन, सबैको घरको हिसाब गऱ्यो भने भाइ, भतिजा, भान्जा, छोरा छोरी, काका, कोही न कोही अलमोस्ट एभ्री फ्यामिलीको अक्रस नेपाल विदेशमा छन् नि त।
छन् छन्।
होइन, र तिनीहरूलाई किन फरेनर भनेर हेर्नु पऱ्यो? यो चाहिँ अलिकति हामीले चाहिँ उनीहरूलाई नेसनल मेन स्ट्रिममा कसरी इन्क्लुड गराउने र यिनीहरू सिरियस एसेट हुन्, यिनीहरू हामी नै हुन् भनेर चाहिँ त्यो नेरेटिभ चाहिँ अलिकति हामीले चाहिँ युज गर्नुपर्छ। अब मैले चाहिँ कतिजनाले भनेको यहाँ देख्छु कि अलिकति पैसाको कुरा गरेँ कि नेपालीहरू ओहो पैसाले ल्याउनु लाए मात्रै हेर्ने। ए, हाम्रै पैसा हो नि त्यो पनि, हाम्रै भाइ भतिजो भान्जा होइन, भान्जी दिदीबहिनी हुन् नि, होइन।
दिदीबहिनी
तर उनीहरूलाई हामीले चाहिँ इन्क्लुड चाहिँ गराउन सक्नुपर्छ कि सबैलाई, प्राइभेट लेभलबाट, इन्स्टिट्युसनल लेभलबाट, होइन। त्यसले चाहिँ knowledge base, skill base, but also in terms of asset investments, होइन। अब त्यो मैले अस्ति अघि तपाईँलाई एउटा स्टडी साइट गरिरहेको थिएँ, होइन। I think 20% of American डायस्पोराको मान्छेहरू they have invested in Nepal, which is great. And I don't know, 80+ percentage of that American diaspora still speak Nepali, have a strong Nepali connection.
Root छ।
रुट एकदमै छ नि, होइन। त्यो त हाम्रो एसेट हो नि, होइन। त्यस्तै डायस्पोरा सबैतिर छ अहिले।
सुनिरहेछ त्यो एकजना व्यक्ति जसको बारेमा कुरा गर्दै हुनुहुन्छ हजुरले, त्यो व्यक्तिले सुनिरहेछ, त्यो व्यक्तिलाई केही न केही गर्नु मन छ, वातावरण मात्र बनाइदिनु पर्ने छ।
बनाउनु पऱ्यो हामीले, एकदमै बनाउनु पऱ्यो वातावरण, होइन।
That's it, that's it, that's it. अघिल्लो सर, I'm sure यहाँ कतिजना ट्विटरको साथीहरूले पनि सुनिरहनु भएको छ होला। आजबाट चाहिँ हामीले we're throwing the whole show on Twitter गर्नु यो 2 घन्टाको कन्भर्सेसन टिकटकमा लाइभ। र एक थोक चाहिँ मलाई टच बेस गर्नु मन थियो, you speak so well sir, you should do a podcast. मैले यो जोड्नु मन थियो, अघि नै भन्नु मन थियो, कस्तो कामिङ छ क्या हजुरको र त्यो positiveness, you should totally go ahead and do a podcast, will support.
Thank you, thank you, no, again thank you for saying that, होइन। यो चाहिँ मजै नै आयो तपाईँले। मलाई पोडकास्ट गर्न मन छ, होइन। Again it's such a beautiful platform के सोसियल मिडियाको धेरै ब्यागेज बोक्नु परेन, होइन। अगेन त्यसको चाहिँ डाउन साइड पनि मैले अघि कुरा गरेको थिएँ, होइन। हेरौँ, with I mean like some goodwill in the market, with assistance from you, hopefully, I don't know.
Done, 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 done. We're going to start it off. Akhilesh sir, thank you so much for this is the first time I'm taking your time, but again, I'll take your time again in the future as well, please.
Thank you. Oh, thank you. It would be a pleasure. I really feel privileged.
Thank you so much, sir. Awesome, man.
Thank you.
Awesome. Perfect. Vyas Media Network.